चिमी दाइसँग सोध्नुहोस् न, माथि हुनुहुन्छ।
त्यही त होइन, यहाँ तपाईँहरू पनि कोहीसँग अरूसँग पनि होला नि होइन कि मलाई मात्र होइन, अरूसँग छ भनेदेखि कसरी बुझिरहनु भएको छ होइन? अब तपाईँहरूले के बुझ्नु भएको छ? यत्रो ठुलो कम्पनी पक्कै पनि हामी कोहीसँग छ पनि होला नि, यहाँ हुनेहरूसँग पनि। तपाईँहरूले के बुझ्नु भएको छ? मलाई नि यसो तपाईँहरूले बुझ्नु भएको कुरो बुझाइदिनु न के।
साउजी जेलमा छन्, अरू जम्मै चलिरहेको छ, कम्पनी चलिरहेको छ, साउजी जेलमा छन्।
के होला दाइ, अब यो के गर्दा ठिक होला यसलाई?
खै के गर्ने गर्ने, अब यसै गर्ने भन्न त गाह्रो छ होइन। भोलि बजार फर्क्यो भने गुटुङटुङ यही पहिले फर्किन सक्छ अरूभन्दा, किनभने सबभन्दा धेरै यही झरेको। अब कम्पनी त्यस्तो डुबेरै जाने खालको चाहिँ छैन। अब बिमा कोषहरू सबै कुरा हेर्दाखेरि ठिकै छ होइन। अलिकति उसले लगानी गरेको कम्पनी लसमा भाउ घट्या हो, उसले जहाँ लगानी गरेको थियो त्यो कम्पनीको भाउ घट्या भएर अलिकति माइनस।
हजुर। भाउ त्यही त, पब्लिक कम्पनी फेरि एजिएमहरू हुँदाखेरि भोलि अब भनौँ न सबै कुराहरू ठिकठाक गरेर लान पनि सक्ने सम्भावना कतिको छ सर, कतिको छ दाइ?
हजुर हजुर,
अब एजिएमहरू पनि हुँदाखेरि चाहिँ भनौँ न अहिलेको यो कुराहरू संस्था यो के अहिलेको यो सञ्चालकहरूले पनि अब यसलाई राम्रोसँग लान कम्पनी त भनौँ न चलि नै रहेको थियो नि त पब्लिक कम्पनी होइन। के हुन्छ होला दाइ, के गरौँ होला? मसँग थियो राम्रै युनिट थियो कि म अहिले चाहिँ कन्फ्युज भइरहेको छु, अब के गरौँ गरौँ, फेरि बटममै छ है।
त्यही त। 52 विक्स लो के अब यो जमानादेखिको हेर्दाखेरि लो नयाँ लो बनाएर तल झरेको छ होइन। अब हेरौँ न अनिवार्य भन्ने सोचाइ।
त्यही त। होइन, अब पुरै एकदम रिस्क नै छ हुने छ भनेदेखि बरु सेयर एक्सचेन्ज पनि गर्नु पर्ला होइन।
ए, 350को कम्पनीमा के रिस्क हो अब, इन्सुरेन्स हो।
होइन, ठिकै छ, राम्रो हुन्छ।
कम्पनी सकिन्न हजुर, कम्पनी सकिन्न, सकिन्न, ढुक्क हुनुहोस्।
उम्।
मौका हेरेर बस्नुहोस्।
अब त्योभन्दा तल कहिले झर्नु हौ?
अनि मौका हेरेर बस्नुहोस्।
त्यो त त्यस्तै।
राम्रो मुभ आएको बेलामा त्योभन्दा बेटर कम्पनीमा पार्सियल्ली या फुल्ली सर्नुहोस्। आजलाई मैले त्यति सजेसन चाहिँ दिएँ। आत्तेर फालेर सके आफू भएको सम्पत्ति भ्याउने काम चाहिँ नगर्नुहोस्।
अब त्यस्तो नेटवर्क चाहिँ माइनस गएको छैन, 100 मुनि नेटवर्क झरेको छैन होइन। उसले लगानी गरेको सेयरको भाउ घटेर अलिकति 1 अर्ब माइनस देखिएको छ, 1 अर्ब कमाएको छ उसले।
हजुर।
डबल यदि उसको त्यो लगानी चाहिँ साउको साउ भयो भनेदेखि भोलि डबल डिजिटको डिभिडेन्ड सिधै दिने क्यापेसिटी देखिन्छ उसको। 1 अर्ब रिटर्न अर्निङमा 1 अर्ब छ। अब उसले लगानी गरेको कम्पनी
रिटर्न मैले त्यही हेरेर गरेको थिएँ दाइ होइन। अनि पोहोरको साल पनि डिभिडेन्ड पनि यसले दिन बाँकी नै दिएको थिएन। यसपालि अब देला भन्ने लागेको थियो, अनि त्यस पछाडि दिपक भट्ट समात्यो होइन। त्यो फेरि अलिकति मसँग राम्रै युनिट थियो भनौँ न, ठुलै थियो भएको उसमा चाहिँ इन्सुरेन्समा लोमै आयो, तर राम्रै जाला भन्ने लाग्यो। अब त्यो ट्याक्क समातिदियो। अब समातेपछि त झरि नै गयो, त्यस पछाडि 12-15% झऱ्यो। अब के बेच्नु जस्तो लाग्यो, बेचेन। अहिले झन् त्यस पछाडि झरेको झरै छ कि। अब यत्रो हामी यहाँ हुनेहरूले पनि तपाईँहरू पनि कसैसँग छ भनेदेखि यसो होइन कसरी बुझ्नु भएको छ? मैले चाहिँ त्यही त्यसको पहिला 1 अर्ब चाहिँ थियो, त्यो हेरेर नै गरेको थिएँ दाइ है। अब यत्रो फ्रड छ भन्ने त थाहा भएन।
सर मसँग छ हो।
रामजी धेरै रामजी त्यति त्यति प्यानिक हुनु पर्दैन। त्यो इम्प्याक्ट लगभग आइसकेछ त्यहाँ। यहाँभन्दा धेरै तल जाने चाहिँ ठाउँ छैन।
तपाईँ एचआरएल कति थियो मूल्य 1-2 महिना अगाडि एचआरएलको मूल्य हेर्नु, अहिलेको हेर्नु।
हजुरले एक हो।
हामीमा भएको हामी बढी घटाइदिएछौँ होइन। 1100-1200 पुगेर अहिले कहाँ आइपुगिसकेको छ अहिले यहीँ हेर्नु न प्राइस।
अनि त्यो त हो दाइ।
एचएलआईलाई कति 400 पर किता 400 घाटा होला होइन?
अलि
35 लाख कितामा पर किता 400 घाटा होला लक्ष्मी दाई।
400 त भयो होला नि सर, त्यो त हजारमा त अस्ति मजाले चलिरहेको थियो।
अब हेर्नु बजार फर
एचआरएल 1100 माथि पुगेको कम्पनी हो होइन। अब अहिले 500को लाइनमा
400 होला दाइ, एभरेजमा 400 घाटा होला, धेरै भए 300देखि 400 घाटा होला एभरेजमा पर किता।
1100 कटे हो क्या, 1100 माथि थुप्रो कारोबार भएको छ।
ए बा कटे कटे पनि त उसले सबै 1100को होइन नि त एचएलआईको।
ए मैले एचएलआईको होइन के, मैले अरू अरू कम्पनी।
त्यही भएर ए
अब यहाँनिर एकछिन हेर्नुहोस् होइन, मान्छेहरूलाई हामीसँग भएको कम्पनी हामीलाई बढी घटे जस्तो लाग्छ होइन।
त्यति छैन कि यहाँ परियोजना नभएका कम्पनी त कति माथि माथि छन् पैसो होइन। त्यति साह्रै आत्तिन नि पर्दैन। अरू हिसाबले फकिँदैन, तर आत्तिएर बेच्नु चाहिँ पर्दैन।
1800 कटे कम्पनी।
ए सर, मसँग छ, मसँग छ।
आत्तेर फाल्न चाहिँ पर्दैन अब यहाँ आएर।
तपाईँको तलैको होला नि सर।
मसँग छ सर, मसँग 636 वाक छ अझसम्म नि।
636।
अँ वाक।
मसँग चार सयको वाक छ मसँग, अब के गर्ने?
धेरैजना धेरैजनाको चार सय चार सय प्लसकै भएको हो, धेरैजनाको 400 400 प्लसको
मसँग भएको
हो,
भएको हो।
मसँग भएको 600, मसँग भएको
चार सयकै वाक हो मेरो।
त्यही आत्तिनु पर्ने रहेनछ त।
ए, मेरो पनि माथिकै छ हौ।
तपाईँको उसको हो मेरो।
मसँग नि माथिको छ।
अनि शिक्षार्थीजी, अब एचबिएल 500 भन्नुहुन्थ्यो, तपाईँले एक्जिट भन्नुभएको रहेछ है। ब्याङ्कहरूको चाहिँ एउटा अस्ति विदुषी राणाले गरेको जुन कुरा छ, त्यो अलिअलि उठिरहेको कुरामा उनले थप बुझेर कुरा गरेकी छन्। त्यो भिडियो हेर्नुहोस्। उनले त्यो संसदीय समितिको बैठकमा त्यो 3 वर्षमा बल्ल 100% प्रोभिजन लाने होइन, अनि तपाईँको चाहिँ अहिलेलाई चाहिँ बेस रेटमै के अरे, अहिलेलाई चाहिँ बेस रेट के अरे रिस्क प्रिमियम घटाएर पनि लगानी गर्न दिने, पछि बढाएर पनि लगानी गर्न दिने भन्ने कुराहरू निकालेका छन् नि। त्यसमा अरू केही गर्न पर्दैन। तपाईँको त्यो 3 वर्ष या 5 वर्षमा एनपिए गराउने भनेर जुन कुरा भएको छ, 5 त हुँदैन होला, 3मा होला, 2देखि 3मा होला। 3 वर्षमा 100% एनपिए गरे मात्रै हुने मात्रै भयो भने तपाईँ मजाले नाफामा जानुहुन्छ। अरू एकदम के अरे प्रोभिजन बोकेर बसेका ब्याङ्कहरू बोकेका साथीहरूलाई पनि मजाले राम्रै हुन्छ। अब योपालि चाहिँ त्यो किसिमको पोलिसीमा चेन्जेस आउन सक्ने सम्भावना छ। त्यही भएर यो सिजनमा चाहिँ अब डिभिडेन्ड त हेर्नुहोस् दिँदैन, एसबिआईले दिन मिल्दैन होइन, तर त्यो पोलिसीगत कुराहरू आयो भने चाहिँ राम्रो हुन्छ। त्यही भएर वाच गरेर बस्नुहोस् जस्तो लाग्छ मलाई।
सेयर त रोका हुँदैन, एचएलआईको सेयर त रोका हुँदैन जस्तो लाग्छ मलाई पनि।
लु है अब।
यो सोपान चाहिँ किन घटेको हो सरहरू? यसो भनिदिनु न सोपानको बारेमा।
ए जम्मै घटे त जम्मै ल्याङहरू भयो, ल्याङहरू सबै घटे। 1800को 900मा आइसक्यो एनआरआइसी, 1200को
हो हो।
त्यही त।
1100को एचआरएल 500मा, सबै भाउ आदि आदि भइरहेको। त्यस्ता कस्ता कस्ता कम्पनी कहाँबाट कहाँ आयो।
अनि
हो र।
अनि कहाँ त्यो घट्यो भनेर कुरो गरेर आएको थियो?
अरू हामी जमाना भनेको 2 रुपियाँ 4 रुपियाँ मात्रै हो हाम्रो घट्ने स्टकहरू।
त्यो घट्यो त्यो सिद्धिन लागेको थियो।
मेरो त सुई सुई 500 रुपियाँ घटिसक्यो यार।
अब यहाँ 400मा किनेको कम्पनी 10 रुपियाँ घट्यो भनेर यहाँ मान्छे डिस हानेर बस्छ दिनभरि।
अनि
मान्छेको कम्पनीमा आधी भाउ भए मान्छेले अरूले किनेको कम्पनी यस्ता तल खेलहरू।
अनि अब त्यस्तै नै हुन्छ, 700मा किनेको सेयर 300मा आइसक्यो, अब 20 रुपियाँ घटेर कुरा गरेर साध्य हो।
ओके। बढ्न त बढ्ला नि एक दिन।
अहिले चाहिँ मुठी नै चाहिने हो क्या अब।
होइन, म मात्रै पीडित रहेछु भनेको त सबै पीडित रहेछ नि यार, खुसी लाग्यो।
सबैजना हो नि कहाँ
1400मा फरेस्ट।
सबैले त्यति लाग्नु अहिले।
कसले चाहिँ फुत्किनु भ्याउँछ भने यस्तो बजारमा को चाहिँ फुत्किनु भ्याउँछ भने हे तेरिका।
1500को उहाँ हात उहाँ आइसक्यो 700मा।
त्यही त।
हातवे त उ जमानाको कुरो सर, अस्तिको होटेल फरेस्ट 1400 10 12मा किन्नेहरूको 730 आहा आज।
होइन, हातै 1400को सेयर 700मा आइसक्यो होइन।
पाल्पा पाल्पा
50% कोही 50% कोही 75 गइसके। अब हिसाब गरे हुन्छ, घट्यो भने पिर गरे हुन्छ र।
पाल्पा त्यो 1100 पुग्दाखेरि लाख लाखको टेको लिएर हिँडेको थियो, कुन चाहिँसँग हो पैसा धेर भए।
त्यही त।
55 होला नि, त्यस्तो लाखको टेको पऱ्यो भने त।
लाख लाखको टेको देखाउनु हिँडेको थियो कि।
अँ त्यो 1100 माथि अब अहिले कहाँ रहेछ भने 600मा, 600
ए त्यही त।
आज
आदि भयो।
अब
आजभन्दा 4 दिन पहिला मात्र किनेका हाम्रो सन्जु दाइले 830मा किनेको होटेल फरेस्ट आज 703।
होइन, त्यो 1100मा टेको देखाउने मान्छेले हजारमा त पक्कै हान्यो होला थुप्रै किता।
सात।
अब त्यसको स्थिति के होला?
त्यही भएर सबैको दुःख सेयर गरेर मनलाई शान्ति गर्ने हो क्या सर। सबै डुबेछन् नि, एकजना दुईजना डुबे र।
आफू पनि शान्त हुने, अरू पनि शान्त हुन्छन् कि यस्तो सेयर गर्यो भने।
अघि अघि मैले अब 400मा एउटा सर फस्नु भयो भन्नुभयो एचएलआईमा किताबमा, म 636 भनेपछि उहाँलाई राहत मिल्यो नि त अलिकति।
मैले पनि 400 भने हो नि त, 400तिर हो नि त।
मैले तपाईँको प्राइम लाइफ हुँदा किनेको एचएलआई हिमालयन लाइफ मर्ज हुनुभन्दा पहिला कति वर्षदेखिको होला, अझ पनि 636 वाक छ, 3000 किता।
त्यो कसरी 600 भएको भयो? त्यो त 900 रुपियाँ थियो तपाईँले किन्दाखेरि त।
बोनस दियो नि त सर, कति कतिचोटि हो, एकचोटि दुईचोटि।
त्यो बोनस दिएर नि पुग्दैन, आउँदैन होला।
खै मेरो वाक चाहिँ 636मा आइपुगेको सर आउनु चाहिँ।
एकजना पर
900मा त नौ बिचमा एभरेजिङ गरेर छुटेको म पनि 900कै हो के पहिलाको।
बिचमा एभरेजिङ गर्नुभयो होला क्या। मसँग पनि छ, मसँग पनि छ, चाहिँदो किता छ।
छ छ छ, सबै छ सर। फन्डा।
माला लाउन मिल्छ।
एचआरएल वा एचआरएल केले सिओको नाम के हो अरे?
म त्यो नाम भएको त ऊ एनआइसी एसिया रोशन नेउपाने।
होइन होइन, उपासना उपासना
होइन होइन, तिलरी बालीले तिलरी लाएको जस्तै छ हामीसँग के एचएलआई त।
उपासना पौडेल वा एचआरएल भन्नुहुन्थ्यो त प्रकाश दाइले, कहाँबाट कहाँ आइपुग्यो ल।
त्यही त। सिइओको नाम लिएर धेरै एडभर्टाइज गर्नुभयो दाइले।
एकदम राम्री छ, राम्री सिओ छिन् एकदम भन्नुहुन्थ्यो।
अँ,
कुरो बुझ्नुहोस् तपाईँहरू, क्या कुरो बुझ्नुहोस् भन्दै बुढा।
प्रकाश दास, प्रकाश दाई, तपाईँको एसआई
अनि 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 सिओ त कता हो कता हराएको भने होइन भने।
लापता, पत्रिकामा नाम छाप्न बाँकी छ।
उपसना।
कति राम्रो सिओ।
दाइले वा वा।
त्यो आज आज धितो बचत बोर्डको अध्यक्षले के के कुरा बाहिर आएछ, खोइ को साथीभाइ कसैले कुरो सुनेन नि कि हो?
एकदम राम्रो काम गर्ने भने।
राम्रो त राम्रै काम गर्ने हो, हामीहरूलाई चाहिँ धेरै राम्रो काम गर्ला जस्तो।
अर्थ मन्त्रालयबाट कुनै पनि हस्तक्षेप हुँदैन, प्रगति देखिने गरी काम गर्नुहोस् भने त अर्थमन्त्रीले।
भन्न त भन्यो, अब सबै सेक्टरलाई त यसले धुवा धुवा पार्ला जस्तो छ।
4 वर्षदेखि त सर डुबेर बसिएछ, 3200बाट त बसिएछ। जब अब हद्दै घट्यो, अरू 200-300 पोइन्ट घट्ला, कुरेर बस्ने हो, मजाले बस्ने हो सर कुरेर।
बरु झ्यामझुम घट्यो हुन्थ्यो के, एकैचोटि घटिदियो हुन्थ्यो
12
अनि
बरु।
अब अब
तपाईँ 12वटा
अनि बजार र
यो
क्यान्डल रातो भएपछि अब यो अवस्थामा आएर के अरे बेच्ने त, कुन मनले बेच्ने?
होइन होइन, अब अबको घटाइमा कति?
अनि बजार र मान्छे माथि जाने हो भन्छन् त, बजार त माथि गएन त खै। अड्के अड्के भयो कि के हो?
मान्छे चाहिँ माथि गयो, बजार चाहिँ तल गयो।
बजार चाहिँ मान्छे चाहिँ भक्का भक जानु लाग्यो।
बजार पनि जाला नि एक दिन।
बजार अड्के अड्के।
होइन, घटाइको मात्र कुरो गरे हो, बढाइको त कुरै गरेको छैन अहिले।
त्यही त।
कस्तो निन्द्रा पो लागेको छ, म त आनन्द भएर बस्यो।
अरू एक दुई अरू एक दुईजना नि छन् हो, त्यो एचएलआई पक्रेर बस्ने मान्छेहरू हाम्रो सर्कलमै छन् क्या।
ए त्यो त ठुलो किताब भएको सेयर सबैसँग छ।
मलाई त आइपिओ पनि परेको थियो, 25% जति नाफा खाएर बेचिदिएको उ बेलामै।
तपाईँको त्यो त्यो एचएलआई हुने मान्छेहरू पहिला पहिला होइन, त्यो एचएलआई मर्ज हुनुभन्दा Prime Life Insurance, United Insurance हो कि के हो समथिङ, अनि अर्को के तिनवटा मिलेर मर्ज भएको होइन?
अब फेरि किन्न पर्छ क्या हो?
त्यो
युनाइटेड होइन, एउटा तपाईँको एउटा चाहिँ ऊ हो यो गुराँस हो एउटा।
हो। त्यसो भए युनाइटेड, गुराँस र प्राइम लाइफ हो तिनवटा।
युनाइटेड होइन, प्राइम लाइफ हो।
हो हो।
युनाइटेड के अरे गुराँस, प्राइम लाइफ र अर्को एउटा के अरे पछिल्लो तिनवटा पछिल्लो कुन चाहिँ आएको थियो नि एउटा लाइफ इन्सुरेन्स, त्यो मर्ज भयो क्या।
होइन, तिनटै।
नयाँ लाइफ इन्सुरेन्स हो, नयाँ लाइफ हो।
अँ, नयाँ लाइफ एउटा कुन चाहिँ हो त्यो?
हो, तिनवटा तिनवटा त्यो
त्यो उसैको हो।
युनाइटेडै हो सर।
युनियन हो क्या, युनियनलाई उली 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 हो, उली हो क्या, उली उली
मर्ज भएर एउटा बनेको होइन, तर त्यो पहिलाकै तिनवटा
युनाइटेड हो सर, युनाइटेड।
अँ युनियन अँ।
मान्छेहरू।
उली उली हो, युएलआई भन्ने थियो कि युनाइटेड होइन, युनियन लाइफ भन्ने थियो क्या, युएलआई त्यो।
हो हो, त्यही हो त्यही हो त्यही हो।
सरी दाइ, सरी, मैले युनाइटेड भनेको छु, त्यो युनियन लाइफ।
हो, युनियन लाइफ हो त, युनियन लाइफ हो।
त्यो त्यो युनियन लाइफ हुने मान्छेले चाहिँ चिट्ठा पारे क्या यो सेयरमा, अरूले चाहिँ पार्न सकेनन्। त्यसले चाहिँ चिट्ठा पारे।
युनियन पनि माथि 600 पुग्यो, 600 600 थियो युनियन पनि।
युनियन 600 थियो सर।
यो हामीले बेच्न नसके हो सर। यो पहिला मर्ज हुनुभन्दा पहिला जो कसैसँग पनि थियो र मर्जको टाइममा रोकिएर खुलेपछि एकचोटि पुगेको थियो यो 700-800 900सम्म। त्यति बेला बेच्न बस भए सल्टा सल्टा।
700-800 होइन, 600बाट त तलतिर खसिगयो नि।
मार्नु।
600बाट भिडाउन थालिगयो यिनीहरूले हामीलाई, त्यहीँबाट हामीलाई पनि पार्छ यिनीहरूले।
ए होला।
600बाट 400-500 550मा त यिनीहरूले लाखौँ किताब बजारमा ठेले।
अनि अब उनीहरू भागे, हामी समाएर बसिरह्यौँ, त्यति हो कुरो।
समाएर बस्यो। के गर्नु, तिनवटा कम्पनी मर्ज भएको भन्ने कुरा आयो, होला नि त केही भने के गर्नु, टोपी लाएर हिँडेको रहेछन् मास्टर।
अनि सर साँच्ची यो घोराई सिमेन्ट चाहिँ के हो यो भनौँ लगिन पिरियड खुल्न लागेर मात्रै झरे हो कि अरू केही न्युजहरू पनि छ त्यसमा?
बढ्न नि कहिले बढाएको थियो र यो सिमेन्ट कम अताएन मलाई घोराइले।
बढ्न त खासै बढ्दै बढेन तर त्यो अब यो कति 300तिरसम्म आउला।
352 आइपुगेको रहेछ है।
352 आएर चाहिँ त्यसले अहिलेसम्म टोटल कति 25% दियो होइन त बोनस लिस्टिङ भएर।
त्यही प्रिमियममा उठाएको पैसा बाँडिराख नि।
4 वर्ष लगभग 4-5 वर्षदेखि लगानी आइपिओ भर्ने मान्छे नि घाटामा छन् हो।
अब अब यसलाई घट्यो भने भयो भरको सेयर खानुपर्छ कि।
पैसा हुनु पऱ्यो नि, अब केले खाने?
तपाईँ जस्तो छौँ त, धेरैजना छौँ नि त, धेरैजना फसेका छौँ होइन, अब कति नै घट्ला र खाली गर्ने।
त्यही लाग्थ्यो सर, लास्टमा 10 किताले घटाइदिन्छ हेर्नु न।
हजुर
पुग् पुग् त 10 किता हान्छ, केही लाग्दैन।
ठिक छ, दस किताब कम्पनी बन्द न, कम्पनी सटडाउन नहोस् होइन, सेयर रोका नहोस्, खाने हो, मस्त खाने हो।
साँच्ची यो घोराईको राइड आउने कुरा थियो नि सरहरू, के छ यसको राइडको चाहिँ? यो आउने सम्भावना छ कि छैन? पाइपलाइन नि उज अस्ति त कता न्युजतिर पनि देखाएको थिएँ।
पाइपलाइनमा छ, लकिङ पनि खुल्दैछ। अब के के हुन्छ हेर्नुपर्छ, आउँछ कि आउँदैन। अब नयाँ हाकिम आएछन्, कसरी लान्छन्, आइपिओमा के गर्छन्, हकमा कतिको कडाइ गर्छन् हेर्नु।
Profit buy is back now. Profit buy is back.
आउने सम्भावना चाहिँ कतिको छ दाइ?
Profit buy is back now.
अब त्यो आउँछ पनि भन्न सकिँदैन, आउँदैन भन्न पनि सकिँदैन कि ग्यारेन्टी गर्न सकिँदैन। त्यहाँ वेब पख्नु, अब त्यहाँ के लेखाएको छ म तपाईँलाई पढेर सुनाइदिउँ।
सुनाउनु नि दाइ, त यति गरिदिनु त।
राइड सेयर एप्लिकेसन लिस्ट होइन, 6-5। माथि प्रस्तुत सूची धितोपत्र दर्ता तथा हक र सेयर निष्कासन स्वीकृतिका लागि बोर्डमा प्राप्त निवेदनको सूची हो। निवेदक माइक म्युट गर्नु यार, च्याउ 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 च्याउ। हो रामकृष्णजी हो।
हजुर हजुर दाइ।
माथि उल्लेखित सूची हक र सेयर निष्कासनको स्वीकृतिका लागि बोर्डमा प्राप्त निवेदनको सूची हो। माइक म्युट गर्नु। निवेदक कम्पनीहरूले पेश गरेको कागजात विवरण तथा विवरण पत्र तोकिएको कानुनी व्यवस्था तथा नियामकीय मापदण्ड बमोजिम नभएसम्म धितोपत्रको दर्ता तथा हकप्रद सेयर निष्कासनको स्वीकृति प्रदान नगरिने भएकोले प्रस्तुत सूचीमा रहेको आधारमा निवेदक कम्पनीहरूको हकप्रद सेयर निष्कासनका लागि योग्य भएको मानिने छैन। लिस्टमा छ नाम 22वटा, 23वटा, 24वटा, 25वटा कम्पनी छन् अहिले हकप्रद सेयर धितोपत्र बोर्ड पुगेका। बोर्ड मिटिङबाट पास भएका, एजिएमबाट पासबाट आरटिएस नियुक्ति गरेर धितोपत्र बोर्डमा गएका लिस्टहरू 25वटा कम्पनी छन्। त्यसमा सबैको आउँछन् भन्ने पनि छैन, आउँदैनन् भन्ने पनि होइन। त्यस कारणले कुरोकानी त्यो हो, त्यसमा कुनै ग्यारेन्टी छैन। उसले आवश्यक कागजपत्र जुटायो भने आउँछ, बोर्डले मागेको कागजपत्र जुटेन भने आउँदैन। त्यसमा के छ? Barahi hydro power, Sanima GIC company, CDB holdings, Mandakini hydro power, Nepal Yuva oil, Maikhola hydro power, Sagarmatha जलविद्युत company, Sayapatri hydro power, Radhi विद्युत company, Pathar power company, Dolti power company, Oriental hotel, Bhugol energy development company limited, Muktinath Krishi company, Manokamana engineering hydro power limited, NRN infrastructure and development limited, Ghorahi cement industry limited 75%, Nepal ware housing, Modi energy limited, Kalinchowk Darshan limited, Himalayan hydro power limited HPPL, people's hydro power company limited, Arun Kaveri hydro power limited AKPL है, अरुण कावेली एकेपिएल। अनि प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स र प्रभु इन्सुरेन्स लिमिटेड। यति कम्पनीहरू चाहिँ धितोपत्रको सूचीमा छन्। यो महालक्ष्मी चाहिँ आउँदैन कि जस्तो लागेको छ मलाई। एमएल
अनि लक्ष्मी के 1% नलिने भयो त फेरि?
महालक्ष्मी
यो
नलिने रे, नलिने रे।
नलिने भइसक्यो।
अनि बोल्ची सबै सेयर बेच्या त होइन नि 1% लिन्छ भनेर?
एक मात्रै। होइन, म त के बेच्ने र अनि।
त्यही त लिइसकेको थियो फेरि, अनि त्यही भएर सोधेको।
अब लिइसक्यो, लिइसकेपछि के गर्नु त अब?
त्यही त बिहान सबैले लियो लियो भने 15% नेगेटिभमै फाल्छन् कि भनेको 2-3% तल पनि दिएनन् कि।
4 महिना त लाग्ला नि त्यो लिन, त्यति छिटो कहाँ।
कोही कोहीसँग सेयरै रहन्छ कि सबै बुङ्गै रहेछन् कि हल्ला गर्ने जति कि के रहेछ बुल सर?
आजै आजै त कहाँ लिन्छ त, 4 महिना त कानुन बन्न लागिहाल्छ नि यदि
होइन, लिन्छ भने अनि लिन्छ भने जस्तो गर्नु पर्यो नि त। यता फेरि कम्पनी ऐनको संशोधनले फेरि धितोपत्र ऐनलाई चाहिँ सुपरसिड गरेर चाहिँ चार्ज लिँदो रहेछ, धितोपत्र ऐन चेन्ज हुन नपर्दो रहेछ।
त्यो त त्यही अनुसारले चेन्ज गर्ला नि अब। अब चाह्यो भने
कहाँ चेन्ज हुन्छ? त्यो प्रोभिजन यताको लागि आएकै होइन, यहाँ खेताला गर्न काम पुगेको पो हो त।
चाह्यो भने। अनि त्यहाँ प्रश्न लेखेन क्या अब मेरो, मैले पढ्दाखेरि चाहिँ सर होइन।
प्रश्न होइन, हक हस्तान्तरण भनेको कम्पनी ऐन अनुसार के हो? तपाईँको अहिले पनि तपाईँले राइटको चाहिँ हक हस्तान्तरण गरेर अर्कोलाई भर्न दिइन्छ, जहाँ गभर्मेन्टले एक रुपियाँ ट्याक्स नै पाउँदैन। प्राइभेट लिमिटेड कम्पनीको अर्बौँ रुपियाँ चाहिँ ट्रान्सफर हुन्छ, जहाँ गभर्मेन्टले एक रुपियाँ पनि पाउँदैन होइन। प्रि आइपिओमा ठुलो खेला हुन्छ। अहिले यो हल्ला पिटाउन लगाएर खेतालै लगाउने मान्छेहरूको त प्रि आइपिओमा ठुलो पैसा छ। हामीले गुरु मान्दै गरेका ठुल्ठुला लगानी गर्दा यसो इन्टरभ्यू दिने, पोडकास्ट चलाउनेहरू, अनि उनीहरूले उनीहरूले एक पर्सेन्ट तिर्नु पर्दा त उनीहरूले 1% तिर्नु पर्दा त करोडमा तिर्नुपर्छ पैसो।
त्यो त्यो परिच्छेद, त्यो परिच्छेद 8 पढेँ मैले होइन कृष्ण सर।
अनि मान्छे त
त्यो परिच्छेद 8 चाहिँ मैले पढेँ, त्यो परिच्छेद 8मा सबै कुरा लेखाएको छ, सेयर तथा डिभेन्चर बिक्री र धितोपत्र।
होइन, मैले मस्यौदा पुरा उ गरेर पढेँ। मैले त पहिला धितोपत्र सेभेनको पहिला सबभन्दा पहिला मस्यौदा ड्राफ्ट भएको भए भनेर म गएँ, हेर्नुहोस् प्रतिनिधि सभाको वेबसाइटमा ड्राफ्ट गरेर बनेका विधि।
अनि त्यसमा चाहिँ के कुनै कुनै बुँदा मैले त्यो परिच्छेद मात्रै पढे हो मैले चाहिँ होइन, त्यो 2 पेज जतिको छ, 3 पेज जति।
होइन होइन, म भन्छु नि, सुन्नु न सुन्नु, म भन्छु। हुन त अब
मैले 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 नबुझे चाहिँ त्यसो तपाईँ क्लियरिफाई।
यो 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 घन्टे सरकारलाई, त्यो घन्टे सरकारलाई प्रोटेक्ट गर्ने खोज्या होइन। अब हजुर हाम्रो अशेष भाइ फेरि त त्यो
होइन नि, सरकारको यस्तो हो क्या सर, सरकारको कुरा भन्दा नि जस्तो विगतमा पनि त हामीले त्यो तपाईँको
यहाँ चाहिँ मैले प्रोटेक्ट गर्न खोजेको चाहिँ नजान्ने नबुझ्ने लगानीकर्ताहरूलाई, जसलाई हिजोदेखि आजसम्म।
होइन होइन, मैले एकछिन म भनिहालेँ, तपाईँ अलि नै तपाईँको कुरा मैले सुनेँ कि तपाईँको कुरा मैले सुनेँ।
अँ अँ ल भन्नु त।
यहाँ चाहिँ जस्तो परिच्छेदमा चाहिँ कहीँ चाहिँ तपाईँको सूचीकृत कम्पनी बाहेक भनेको छ कि त्यहाँ होइन, तपाईँले पढ्नु नि। यो दफामा चाहिँ सूचीकृत कम्पनी भनेर लेखाएको छैन क्या, त्यो दुइटै लेखाएको छैन नि त। त्यो बाहेक भन्ने शब्द छैन।
होइन, अब म भनौँ।
अनि अनि अर्को कुरा मैले यसमा रिलेट गर्न खोजेको कहाँ हो भने जस्तो विगतमा जस्तो यो ऊ उठायो नि त तपाईँको चाहिँ मर्ज गर्दाखेरि त्यो छुट दिने भनेर राष्ट्र ब्याङ्कले त तपाईँको लेखेको थियो होइन। तर उता चाहिँ तपाईँको ऐनमा त्यस्तो थिएन हेर्नु। बराबर यो दुःख दिन चाह्यो भने नियामकले एउटा ऐनलाई चाहिँ बल्झाएर भोलि दुःख दिन सक्छ कि भन्ने चाहिँ एउटा चाहिँ त्यो प्रश्न चाहिँ रहिरहने भयो क्या।
उम्।
होइन, अब मेरो कन्सर्न चाहिँ यहाँ त अरूलाई त केही प्रोटेक्ट गर्न छैन, जान्ने सुन्ने हुनेलाई नै छैन, तर नजान्ने बिचरा सुनेर बस्ने मान्छेहरूलाई त प्रोटेक्ट गर्नु पर्यो होइन। अनि मैले विधेयकै आएको भनेपछि त यसलाई विधेयकै रहेछ, विधेयक मसौदा भने साथीहरूले गएर खोजेँ, विधेयकको मसौदा त प्रतिनिधि सभाको वेबसाइटमा हुन्छ, त्यहाँ चाहिँ तपाईँको केही राय सुझाव छ भने दिनुहोस् भनेर हाम्रो पनि लागि पनि एक्सेस हुन्छ। मैले नेपालको चाहिँ प्रतिनिधि सभाको वेबसाइटमा गएर खोजेँ, छैन।
प्रतिनिधि सभाले पास गरायो राष्ट्रिय सभामा गयो होला, राष्ट्रिय सभाको वेबसाइट खोजे त्यहाँ पनि छैन। नभएपछि त ओहो हामीलाई त ट्याक्स लाउने कुरो त पनि धितोपत्रमा सेयरको राफसाफ सम्बन्धी निर्देशिका हेर्नु पर्यो, धितोपत्र ऐन हेर्नु पर्यो भनेर सेभेनको वेबसाइटमा गएँ, कहीँ केही छैन प्रस्तावित मसौदा है। अनि त्यसपछि गएर अब के रहेछ त भनेर अनि मेरो लगानीमा सब न्युजमा के लेखेछ हेर्न थालेँ। मेरो लगानीमा चाहिँ कम्पनी ऐन 2083 जुन बन्दैछ 63लाई संशोधन गरेर त्यसको मस्यौदामा भन्यो। अनि गएर हेरेँ, त्यहाँ हक हस्तान्तरण गर्दा चाहिँ दोस्रो बजारबाट गर्दा पनि जताबाट भनेको यता उता प्राइमेरीबाट मात्र होइन दोस्रो बजारबाट गर्दा पनि लिने, त्यो दोस्रो बजारबाट भएको हकमा चाहिँ सम्बन्धित चाहिँ यो ब्रोकरले भनेको चाहिँ त्यो धितोपत्र व्यवसायीले चाहिँ दिने भनेर लेखा रहेछ है। अनि मलाई ढुक्क भयो कि अब कम्पनी ऐनमा चाहिँ कम्पनीको उताबाट हुने ट्रान्सफरहरूलाई ट्याप गर्नलाई त पनि भोलि बिहान उनीहरूले लिस्टेड नभएका कम्पनीहरू पनि डिमान्डमा ल्याउने भन्दैछन्। अनि त्यहाँ सेयरको ट्रान्जेक्सन ट्याक्स।
त्यो त्यो चाहिँ कति दफामा लेखाएको छ सर? त्यो दफामा त्यसरी लेखाएको छ र रिलेट गरेको छ र कहीँ रिलेट छैन नि त त्यसको त्यो 89 त्यो दफा छ नि।
अनि किन रिलेट गर्छ त नि? धितोपत्र सम्बन्धी कारोबार गर्ने ऐनै होइन त। कम्पनी रजिस्टरमा कम्पनी दर्ता खारेजी, कम्पनीका सेयर ट्रान्सफर गर्दा गर्ने प्रयोजनको लागि बन्या दफामा धितोपत्रको किनबेच सम्बन्धी दफा नै होइन, के अरे ऐनै होइन त। त्यो त नेप्से सेवनले बनाएर नेप्से लागू गर्नु पर्ला नि त सर। कि अहिले पनि कम्पनी ऐनमा लेख्दा छ हाम्रो सबै धितोपत्रका कतिवटा ऐन र निर्देशिका छन् हेर्नु त, 800-900 पेज नाग्छ होला हामीलाई कारोबार गर्नलाई ऐन र निर्देशिका टोटल जोड्ने भने त्यो चेन्ज हुनुपर्ने होला नि त।
होइन, फेरि अनि त्यो त्यो अघि फेरि त्यो फेरि त्यो यो ठिक यदि
कि लाइसेन्समा लगेर चाहिँ होइन कि लाइसेन्समा लगेर के अरे लाइसेन्समा लगेर नागरिकता नम्बर लेखिदिएर चाहिँ अनि नागरिकता हुने हो।
यो ठिक यदि नै उनीहरूले बनाएको ठिक हो भने यो चाहिँ यो सहसचिवको लागि कोडै गरेको छ त्यो होइन। त्यो जस्तो अनलाइनमा मैले विश्वास गर्दैन भन्नु नि तपाईँले। त्यो अब त्यो बतासे हाने भए चाहिँ मैले मान्थेँ।
अनि कोड त जे नै गराएछ, यहाँ त जे पनि कोड गराएछ नि, जे नि लेखा हुन्छ नि।
तर त्यहाँ चाहिँ सहसचिवको नामलाई होइन, सहसचिवको नामलाई कोटै गरेको छ नि त त्यहाँ। त्यो कोटै उसले चाहिँ हामी यो परिवर्तन गर्छौँ, यो परिवर्तन गर्छौँ, यो हटाउँछौँ भनेको छ नि त उनले त।
होइन, कोड गरेर के भनेको छ त? अनि हल्ला धेरै भएपछि उसले होइन ए बाबा, हल्ला धेरै भएपछि उसले ड्राफ्ट हो पऱ्यो भने परिवर्तन गर्छौँ त भन्ने नै भयो नि। उसको त अधिकार क्षेत्रै होइन कि के अरे धितोपत्र बजारमा हुने कारोबारमा हामीले ट्याक्स लाउँछौँ भन्ने त कम्पनी रजिस्ट्रारको कार्यालयको अधिकारको क्षेत्रै होइन नि।
त्यही त अधिकार त यस्तो भयो सर, अधिकार त उयो राष्ट्र ब्याङ्कले तपाईँको बिएफआई नियमन, सुन्नु न, नियमन गर्ने थियो।
भन्नु न कम।
राष्ट्र ब्याङ्कले भनेपछि त हामीले पनि त मान्यौँ नि त त्यो होइन। जुन त्यो
राष्ट्र त्यही त्यहाँ पनि त बुझ्नुपर्ने के हो भने राष्ट्र ब्याङ्कले छुट दिएर नहुँदो रहेछ। मुख्य भनेको आयकर ऐन हो, त्यो परिवर्तन हुनुपर्छ भन्ने त्यहाँ बुझ्ने मान्छेले कम्पनी रजिस्ट्रारको कार्यालयले कम्पनीको खारेज कसरी हुने, सेयर ट्रान्सफर गर्ने कसरी उनले हुन्न, प्रत्यक्ष चाहिँ किनबेचसँग सम्बन्धित धितोपत्र सम्बन्धी ऐन, धितोपत्र नियमावली चेन्ज हुनुपर्छ भन्ने त हामीले पनि बुझ्नु पर्थ्यो होला। यत्रो चाहिँ हजारौँ मान्छेलाई चाहिँ यहाँ आतङ्कित बनाएर चाहिँ आजै बेच भर्खरै बेच भन्ने गराउँदा त हिजोदेखि आजसम्म मेरो क्वेसन त त्यही हो।
नै त्यो चाहिँ तपाईँले भने ठिकै होला होइन, तर त्यो त्यहाँ अलिकति त्यो क्लियरिटी चाहिँ दिएन कि त्यहाँनिर ठ्याक्कै चाहिँ यो चाहिँ सूचीकृत बाहेक अथवा सूचीकृतलाई मात्रै हो भने भए चाहिँ हुन्थ्यो होइन सुरुमै।
त्यो त निर्देशिकामा आउँछ नि।
त्यो चाहिँ प्रश्न लेखाएको छैन क्या त्यहाँ, त्यही भएर।
ऐनलाई समग्रमा कभर गर्ने गरेर ऐन आउँछ, अनि त्यहाँ कहाँ कहाँ के के गर्ने भनेर निर्देशिका आउँछ। निर्देशिका प्रष्ट भएन भने अनि त्यसको चाहिँ प्रोसेस नोट आउँछ।
नै कुनै कुनै तपाईँले दफामा हेर्नुभयो भने त्यहाँ कुनै कुनै दफामा हेर्नुभयो भने त्यहाँ सूचीकृत बाहेक भनेर लेखाएको छ क्या त्यहाँ होइन।
मैले ए बाबा, सम्बन्धित कानुनै भएन कि यता बुझाउनु खोजेको।
तपाईँले हेर्नु होला नि।
अनि तपाईँले जुन ब्याङ्कको भन्नुभयो त्यो जतिको कानुन पनि भएन, सम्बन्धित कानुनै भएन नि।
होइन, बुझेँ मैले तपाईँको।
सम्बन्धित कानुन भएर
कम्पनी त आखिरमा तपाईँको कम्पनी यो भनौँ न हस्तान्तरण त सबै यो सेयर हस्तान्तरणै हो नि होइन। अब यो दुःख दुःख आयो नि।
सेयर नर्मल बाइक नर्मल खरिद बिक्रीलाई सेयर हस्तान्तरण हक हस्तान्तरण भन्दैन है हजुर।
ए त्यो दफामा पर्दाखेरि सर त्यो दफाले अर्को दफालाई त कहीँ रिलेट गरेको छैन नि त त्यो। त्यो त
ए बाबा, किन गर्छ त? कम्पनी कसरी स्थापना गर्ने, प्राइभेट लिमिटेड कम्पनी भने के हुने, पब्लिक लिमिटेड भने के हुने, तिनीहरूको सेयर विभाजन कसरी हुने, सेयर पुनः कम्पनीले किन्न पाउने कि नपाउने, कस्तो अवस्थामा पाउने, सेयर चाहिँ के अरे कम्पनी दाखिल खारेज गर्नु पर्यो के के गर्ने, कम्पनीको सेयर चाहिँ लिस्टिङ गर्नु पर्यो भने के अरे तपाईँको चाहिँ पब्लिकमा कन्भर्ट गर्न पर्यो के हुने, पब्लिकमा गएकोलाई प्राइभेट कम्पनीमा ल्याउनु पर्यो के हुने भन्ने भएको ऐनमा। अनि तपाईँको दोस्रो बजारमा हुने रापसापको लागि मैले टोटल जोड्दाखेरि 800-900 पेज छ भने त्यसका प्रावधानहरू कहाँ ल्याएर राख्छ र कुन प्रोभिजन छ अहिलेसम्म हेर्नु त। धितोपत्र बोर्ड त्यसो हो भने त तपाईँले भने जसरी हुनलाई त धितोपत्र बोर्डको त सबै ऊ हुनुपर्छ त, सबै प्रोभिजन कम्पनी एक्टमा हुनु पर्यो त, किन छैन त? त्यो त धितोपत्र सम्बन्धी ऐनमा, निर्देशिकामा अनि कारोबार रापसाप प्रणालीको निर्देशिकामा हुने होला होइन? त्यहाँ त केही पनि छैन।
अनि या त तेरो लाइसेन्समा चाहिँ नागरिकता नम्बर लेखाएको छ, तेरो नागरिकता नम्बर त परिवर्तन भएछ, अथवा इन्डियन नागरिकको नागरिकता नम्बरमा एक लाइसेन्स लेख्यो भने त्यही हो भनेर चाहिँ जिद्दी गरे जस्तो भयो। यो त मान्छे अत्याउने पनि हुन्छ नि कमसेकम। हिजोदेखि ल बुझेका मान्छेले हामीले पत्याएनौँ। समानताको हक भन्ने संविधान छँदैछ त सबैभन्दा माथि। तपाईँले एउटा ल आजको दिनमा 25 लाख हजार किताबमा 25 लाख भनेको त्यही ऐदेखि यहाँ कुरा भएको आरएसएमएल लिगौँ नि त। पाँडेले चाहिँ 500 किता आरएसएमएल किन्ने होइन, 0.38ले या 0.20ले हुन आउने कर तिरेर पुग्ने। अनि चाहिँ सिसाले चाहिँ 1000 किता चाहिँ आरएसएमएल किन्ने, अनि त्यसपछि चाहिँ के अरे एक टुक्रामा आयो 25 लाख माथिको ट्रान्जेक्सन भयो भने थप 1% लिन मिल्छ समानताको हकले? कुनै ऐन छ आजसम्म? कुनै शुल्क छ त्यस्तो आजसम्म? मान्छे अत्याउन पनि त उ गर्नुपर्छ नि। सबैलाई विज्ञ यो बाह्र भाइ जस्तो भयो क्या, सबैलाई विज्ञ बन्न हतार भयो, के बोलेछु भन्ने कसैलाई थाहा भएन। सबैलाई फर्स्ट हुनु पर्यो, म जान्ने म सुन्ने भन्न। अनि त्यसपछि चाहिँ लास्टमा चाहिँ केही हुन्न, फेरि पारा फेरि सबैको हर्केको जस्तै भयो। जतिचोटि नमिले पनि जतिचोटि बिग्रे पनि केही हुन्न, आउने मान्छे अत्याउने। एउटा दुबई बसेर हुन्डी र क्रिप्टोको कारोबार गर्ने, अनि फेरि फोन गरी गरी नेपालमा मान्छे खोज्ने, मान्छे अत्याउने। अर्को मयुम विज्ञ बन्ने, अर्को के अरे एउटा कम्पनीको पुरै डिभिडेन्ड जति आफ्नो खातामा लगेर कम्पनीले निष्कासन गरेर विदेश जाने, नेपाल आएपछि म जतिको ट्यालेन्ट कोही छैन भन्ने, लेखेको चिज नेपालीमा पढ्न नजान्ने, अनि फर्स्ट हुनुपर्ने। यता केही समाचार आयो कि फर्स्ट हुनुपर्ने।
सर, बिचमै कुरा काटेँ तपाईँको, तर विष्णु बस्यालले त अत्याचारै गरिरहेको छ र अहिले। त्यो अहिले त हाम्रो यो रिजल्ट त फाइनल भएको त होइन नि त, 1% पनि। तर त्यो लेभलमा उसले ल्याएर हतोत्साहित बनाएर विभिन्न मान्छेहरू नबुझ्ने हुन्छ।
छोडिदिनुहोस् के, छोडिदिनुहोस्, सबै परिचालित मान्छे हुन्।
होइन, यसरी त हुँदैन नि सर, नियम कानुन कहाँ छ त भनेको।
अनि नियम कानुन अनुसार उनले के काम गरेका छन् त? विदेशमा बसेर चाहिँ नेपालबाट चाहिँ विदेशमा पैसा लाने कुरो गर्दैछन्, उता क्रिप्टोमा लगानी गर्नलाई फोन गर्दैछन्, युनिक्लोमा गर्दैछन्। कसैले हाल्यो भने त जेल जाने केस हो त अहिले पनि विद्यमान कानुनले नेपालको।
मलाई नि म्यासेज आएको थियो, हेर्नुहोस्, यति लगानी गर भनेर। तर
म्यासेज होइन, मलाई तिनचोटि फोन आइसक्यो।
अनि मेरो फेरि ऊ स्पेसल छिमेकी नै हो है, तर त्यसरी हुँदैन कि यथार्थमा त जानु पर्यो नि सर।
त्यही भएर अब त्यो कुरा गरेर भएन। तर यो
फेरि भन्नुपर्दाखेरि
सिसा सरको कुरामा एउटा मेरो आपत्ति।
8-10 जना मान्छे यस्तो छ कि
टेक्निकल्ली राम्रै विज्ञ मान्छे हो, हेर्नुहोस् सर, होइन इन्डियामा।
यस्तो तपाईँले के बुझ्नु पर्यो भने 10-12 जना मान्छे चाहिँ मालिकले जे भन्यो अथवा तलब खाएर त्यही बोल्न आउँछन् यहाँ। अनि अलिकति मान्छे चाहिँ फर्स्ट हुने, म पहिलो हुन्छु, म जान्ने बन्छु भन्ने नाममा तिनैको पछि लगाएर बोल्छन्, के बोलेछन् पनि थाहा छैन। आज 100चोटि सोधेँ मैले कुन ऐन चेन्ज गरेको भनेको बिहानभर कसैले भन्न सकेन।
विष्णु बस्याल नेपालमा चलेन, तर राम्रै टेक्निकल विज्ञ मान्छे चाहिँ हो, हुनुहुन्छ है सर, उहाँलाई त्यो।
नेपालमा मात्र नचले होइन हजुर, इन्डियामा नचले, दुबई गएपछि दुबई पनि सकिएको छ बिचरा, तिनको लक छैन, तिनले केही गरे होइनन्, तिनको लक नभए हो।
अनि तर उहाँको अहिलेको शैली चाहिँ राम्रो भएन के सर, बुझ्नु भएन।
सिसा सरको एउटा कुरामा मेरो आपत्ति छ। ती मान्छे लगानी गर्दा होइन, ती मान्छे लगानी गर्दा होइन, जुवाडे भन्ने गर्नुहोस् है, ती जुवाडे हुन्, ती जुवाडे हुन्।
तपाईँहरूलाई म एउटा कुरा सुन्नु सुन्नुहोस् यहाँ, तपाईँलाई म एउटा के भनिदिन्छु भने जुन व्यक्तिले बस्याललाई राम्रो टेक्निकल एनालिस्ट भनेर पछ्याएर हिँड्नुहुन्छ नि, तपाईँहरू घर न घाटको हुनुहुन्छ है। म अहिले भन्छु हेर्नुहोस्।
उहाँलाई फलो गर्नुपर्छ भनेको होइन सर, तर ओभरअल हेर्ने हो भने राम्रै विज्ञता हासिल गरेको मान्छे चाहिँ हो उहाँ।
होइन होइन, यस्तो
तर उहाँले लागु गर्नु भएन
होइन, घटना के हो?
बस्यालले इलेट वेबको सुन्नु न, बस्याल
क्या त्यो, उहाँ कोही कोही कुनै हिसाबले व्यक्तिगत हिसाबले उहाँले अब त्यो त आरोप लाउनु त मिलेन होइन, हामी नैतिकतामा त चल्नुपर्छ, तर केही न केही समस्या छ क्या उहाँमा।
रोक्नु है, म अब एक मिनटपछि सुन्नु न, म एक मिनटपछि बोल्दिनँ, म दुईवटा स्टेटमेन्ट भन्छु है। बस्याल सरले इलेट वेबको राम्रै डिस्क्रिप्सन गर्छन्, उहाँले जति पढ्नु भएको छ त्यसमा इलेट वेब अरूभन्दा जान्ने उहाँ नै हुनुहुन्छ। त्यो विद्या आफैमा पुरा काम गर्दैन, त्यो विद्याले अर्को के भन्छन्, तल गए तल जान्छ, माथि गए माथि जान्छ भन्छ, हाम्रो उल्काले जस्तै भन्छ। ए भयो भने बी हुन्छ, तर बी भएन भने सी र डी पनि हुनसक्छ भन्छ होइन।
तर उहाँले नेपाली लगानीकर्ताको त्रासमा चाहिँ उहाँले पर्फेक्ट डेफिनेसन दिनु भएन सर।
त्यो विद्या लगाएर उहाँले कमाउनु भएन, त्यो विद्या सुन्नु न, त्यो विद्या लगाएर उहाँले इन्डियामा नि कमाउनु भएन, नेपालमा नि कमाउनु भएन। नेपालमा उहाँले त्योभन्दा धेरै ट्रेनिङ दिएर कमाउनु भयो। अहिले दुबई हुनुहुन्छ, दुबईमा बसेर पनि नेपालको लागि दुई नम्बरी काम गर्दै हुनुहुन्छ। मैले होइन भन्नुहुन्छ, उहाँकोबाट मलाई तिनचोटि फोन आइसक्यो मोबाइलमा होइन। त्यसो भएपछि हामी पछि लाग्ने कि नलाग्ने भन्ने, तर पनि अरूभन्दा जान्ने टेक्निकल एनालिस्ट त्यो इलेट वेबमा उहाँ नै हो है। अनि उहाँ बिग्रेको चाहिँ अर्को फन्डामेन्टल मन पर्दा फन्डामेन्टल मिलाउने, टेक्निकल मन पर्दा टेक्निकल मिसाउने, त्यो दुईटा त्यो तेल र पानी मिसाएर मिसिन्न भन्ने पनि एउटा बुझ्नुपर्छ है।
तर कुरा के हो भने
सर, मेरो अन्तिम अन्तिम चाहिँ वाक्य के भयो भन्दा उहाँको विज्ञता छ, तर उहाँले त्यो लागू नेपालमा गर्नुभएको छैन, त्यो बुझ्नुहोस् ल।
होइन, यसमा त तपाईँको कम्पनी ऐन संशोधन गर्नको लागि 2083मा भनेर मसौदा नम्बर 89को दफामा थपिएर सरकारले ल्याएको, अब त्यो दफा हटाउने भनेको छ त।
उहाँले गर्नुभएको छैन, त्यो नेपालमा लागू नै गर्नुभएको छैन। विष्णु बस्यालले यो मार्केट कसरी हुन्छ उहाँले भेस्ट
दफा हटाउने
तपाईँको
बनाउने, उहाँले मिल्यो है भन्नेमा पुग्नु भएको छ क्या।
किन, दफा नहटाएर के हुन्छ र भाइ? दफा नहटाएर नि केही हुन्न, नबुझिकन मान्छे अत्ताउन हालेर हुन्छ?
होइन, मस्यौदा छलफलको लागि त सरकारले ल्याएको हो नि त, त्यो बुँदा त सरकारले ल्याएको हो नि त, उहाँले ल्याएको त होइन नि।
ए बाबा, जसले ल्याए पनि त त्यो सरकारले ल्याएको।
सरकारले 89 को दफामा मस्यौदा कम्पनी ऐन परिमार्जनको लागि 2083को लागि छलफलको लागि भनेर दफामा कसले ल्याएको त?
सुन्नु सुन्नु भाइ, सुन्नु सुन्नु सुन्नु, त्यो
सरकारले ल्याएको होइन र?
अनि छलफलमा ल्याएर अहिले पारितै भइसक्यो त बुझ्नु
सरकारले ल्याएको होइन, त्यो कम्पनी रजिस्ट्रारको कार्यालयले ल्याएको हो।
ल्याउने सरकारले अनि बस्याले
हावा फैलाउन सक्यो
सरकारले ल्याएको
खाने?
त।
प्रतिनिधि सभाको सुन,
सरकारले ल्याएको, सरकारले हटाउँछु भन्यो त अहिले। सरकारले हटाउँछु किन भन्यो त?
सिसा सर।
त्यसले नल्याए भए कसले ल्याएको त? बस्याले ल्याएको हो र? बस्याले होइन,
हटाउनै पर्दैन त, किन हटाउनु पर्यो?
बस्यालले ल्याएको होइन,
भाइहरूले बुझेन
सरकारले ल्याएको हो नि त।
तपाईँ फेरि हावा कुरा नगर्नु न।
सबैले हटाउनु पर्छ र?
सरकारले ल्याएको दुईटा 89को दफामा कम्पनी ऐन 2083 संशोधन भनेर ल्याउने सरकारले दोष चाहिँ खाने बस्याले खाने के नचाहिने 89मा ल्याएको होइन बुँदा तपाईँलाई ल्याउनु पर्यो भने हेर्नुहोस्, किन हटाउने भन्यो त अहिले नल्याएको सरकारले?
भाइले बुझ्नु भएन, हल्ला चाहिँ दिनु पर्यो, नचाहिने हल्ला फैलाउनु पर्यो भनेर अनि त्यसलाई हटाइदिनु पर्छ र?
सरकारले ल्याएको हो नि त यो दफा त।
त्यो कम्पनी रजिस्ट्रारको कार्यालय भाइ सुन्नु है, सुन्नु, पहिला पहिला दुई
कम्पनी ऐन 2083को मस्यौदाको दफा नम्बर 89 कसले ल्याएको? बस्याले ल्याएको। बस्याले ल्याएको हो भने बस्यालाई गराउन जरुरी छ होइन?
सरकारले ल्याएको चिज प्रति
किन तपाईँले भँदै नभएको दफा किन ल्याइस्
चिज ए
हेर
भनेर
भाइ चिच्चा, ए भाइ
आयुषजी, तपाईँ पनि बस्यालको
होइन
चिच्याएर कोही राइट
पार्टनर हो।
ल, तपाईँले व्यक्तिगत रूपमा आक्षेप लाउनु भयो के
हुँदैन।
आयुषजी, तपाईँ पनि बस्यालको पार्टनर हो है फेरि।
कसैलाई, त्यो अलग कुरो हो। सरकारले नल्याएर कसैले छलफलै गर्दैन थियो नि।
आयुषजी, तपाईँ बस्यालको पार्टनर हो, घन्टीले 19 सिट ल्याउँछ भन्ने पनि तपाईँ हो, बुझ्नुभयो?
तपाईँ भाइ चिच्याएर कोही राइट हुँदैन। कसैको बुद्धिले
चिच्याएको होइन, तपाईँले व्यक्तिगत प्रहार गर्नुभयो मान्छेलाई, तर अलग कुरो
त्यस अगाडि बढ्यो भने तपाईँ हामी सबैलाई फाइदा
मैले
हो।
हुन्छ क्या, कसैलाई थाहा
प्रहार गरेकै छैन, मैले
89मा
पाएन
भनेको छु त।
सरकारले हटाउँछु भनिसक्यो त, सक्यो त कुरा।
घन्टीले जितोस् कि।
सरकारले हटाउँछु भन्यो त,
सरकारले हटाउन किन पर्यो? कर लगाऊ, सरकारले किन हटाउनु पर्यो? अहिलेसम्म जहाँ लुपल भएर चोरी भएको छ।
सरकारले हटाउँछु भन्यो त अहिले तीव्र विरोध भएपछि।
मैले एउटा
यस्तो हो अब यो सिसा सर, अब
अहिले
आयुषजीलाई।
त्यो
तीव्र विरोध
सिसा सर, सिसा सर नमस्ते।
त्यही अब त्यो उद्योग
त अनि हल्ला त नचाहिने नचाहिने पिटिया छ त। अनि भाइ हुनुहुन्छ एउटा मतियार बस्यालको, त्यस्तै अरू 10 जना मिलेर हल्ला पिटिया छन्।
होइन नि, सरकारले दफा ल्यायो 89, त्यो दफा हटाउँछु भन्यो के।
बुझ्नु सुझ्नु केही छैन,
होइन, यस्तो हो सिसा सर, अब यो कस्तो भने कन्फ्युज ल्यायो उसले होइन।
बुझ्नु सुझ्नु केही छैन, आफ्नो दिमागले भेटेन भने अनि हल्ला मात्रै गरेछ आएर।
यहाँ मिस्टरजीले राख्नु भएको छ त फोटो नि, मिस्टरजीले फोटै राख्नु भएको छ त, त्यो पढ्नु न, नेपालीमै लेखाएको छ त।
भाइलाई त
सर, मैले सिसा सर, सिसा सर, सिसा सर, मैले एउटा सानो जिज्ञासा राखेँ हजुरलाई।
मिस्टर बुल सर, अब बुल सर तपाईँ त परिचित मान्छे, यो कुरामा विवादमा नआउनु प्लिज होइन।
एक एक एक
होइन, यो मस्यौदै हो होइन, मस्यौदा हो, तर ल्याउन यसमा चाहिँ अब कन्फ्युजिङ हो होइन।
तर यसरी हावा फैलाउन।
मसौदा कुरै होइन, आफूले बुझेन भनेर अर्का पछि लाएर अनि
अब यो यस्तो हो सिसा सर, यो बुझ्ने अब भने तपाईँले भन्नुभयो।
किन हटाउनु पर्यो त? नहटाए भयो नि, किन हटाउँछु भनेको सरकारले? अर्थ मन्त्रालयले किन हटाउँछु भन्नु पर्यो?
हटाउनै पर्दैन भाइ, लगाउनु पर्छ त्यहाँ ट्याक्स। लुपोल छ, ठुलो लुपोल छ, लाउनु पर्छ।
सिसा सर नमस्ते। मैले एउटा सानो जिज्ञासा राख्न खोजेँ यसमा, अघिदेखि उ गर्न खोजेको। जस्तो यो अहिले ठिक छ, कम्पनी ऐनमा चेन्ज गर्न खोजेको, कम्पनी ऐनमा चेन्ज गर्नुपर्ने चिजहरू सापेक्षित रूपमा परिवर्तन हुँदा त्यसमा सायद आपत हुनुपर्ने कुरा चाहिँ नरहन सक्छ होइन। तर त्यहाँ ओटिसी मार्केट मार्फत कारोबार हुने भनेर चाहिँ अहिले जुन सुन्नु न, सुन्नु सर, एक मिनट, मैले बुझेँ हजुरले, हजुर ठ्याक्क म त्यहाँ लान्छु।
हजुर सर। ए बाबा, धितोपत्र हामीले जुन धितोपत्र
धितोपत्र ऐन अन्तर्गत यो कारोबार हुँदैन भन्न सकियो भन्दा चाहिँ त्यो मुखले चाहिँ अहिले होइन सर, भोलि चाहिँ जुन त्यो अहिले बैङ्क वित्तीय संस्थालाई अघिल्लो पटक लगाएको राष्ट्र बैङ्कले भनेको कुरो मान्दैनौँ भनेर मालेखाले गरेको कारणले अहिले जुन प्रब्लम भोग्नु पर्यो नि सर, अनि हो यसलाई चाहिँ प्लस भोलि त्यहाँ लगेर कम्पनी अन्तर्गत दर्ता भएका छन् यी कम्पनी होइन, त्यो कारणले कम्पनीका चाहिँ जुनसुकै कारोबार थोरै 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 सर, मैले हजुरले क्लियर गरिदिनु, मैले त्यति खोजेकै, मैले त्यति सर, मैले खोजेकै त्यति हो।
ए बाबा, त्यसो हो भने मैले बोल, म घर पुगिसकेँ, म नबोल्ने बेला भइसक्यो, म घर पुगिसकेँ, म स्ट्रेट तपाईँको जवाब दिउँ। हिजोको दिनमा म भन्छु के भन्न दिनु न।
त्यसै गरी कारवाही गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो।
हिजोको दिनमा राष्ट्र ब्याङ्कले मैले भनेको मैले मान्दिनँ भनेर किन भन्नु भन्दा त्यो पनि हुनु हुँदैन, तर किन मान्दिनँ भन्नु भन्दा कि यो मुख्य ऐन छैन। मुख्य ऐन के हो? त्यसलाई गभर्न गर्ने आयकर ऐन हो। आयकर ऐनमै व्यवस्था भइसकेपछि तैँले राष्ट्र ब्याङ्कले दिएर हुँदैन भनेर लियो हो। अनि त्यही लजिक लाउने हो भने त मुख्य
अनि अर्थ मन्त्रालयको सहमति, अर्थ मन्त्रालयको सहमतिमा भएको हो नि त्यो बेला नि त। अहिले भनेपछि भोलि अनि कम्पनी ऐन अन्तर्गत भएको चिज चाहिँ दर्ता त्यहाँ हुन्छ नि, त्यहीबाट लिने भनेर लिन्छ सक्छ कि सक्दैन भन्ने कुरा हो।
ए बाबा भए पनि त
अनि त्यसो सर, यो तपाईँले भन्नुभयो नि यो धितोपत्र ऐन, तपाईँ धितोपत्र ऐन मुख्य हो कि कम्पनी ऐन मुख्य होला त तपाईँको विचारमा?
त्यही लजिक लाउनुहुन्छ भने पनि धितोपत्र ऐन मुख्य हो नि दोस्रो बजारमा गर्ने कारोबारको लागि।
त्यो त छाता सङ्गठन छाता होइन, धितोपत्र ऐन भन्दा त तपाईँको छाता
हामीले जुन कारोबार, हामीले जुन कारोबार ब्याङ्किङ गरेका छौँ,
है सिसा सर, कम्पनी दर्ता गर्ने सबै कम्पनीले नियमन गर्ने कम्पनी ऐन हुन्छ, त्यसपछि अरू
कम्पनी ऐन होला नि।
यसले कन्फ्युजन क्रिएट गर्यो, कन्फ्युजन क्रिएट गर्यो होइन।
छात्रीहरू बिस्तारै हुन्छ, ओभरराइड गर्नु भयो।
भोलि सुन्नु न, यसले कम्पनी ऐनको संशोधन गरिरहँदा भोलि कम्पनी अन्तर्गत दर्ता भए
धितोपत्र कारोबार सम्बन्धको लागि बनेको ऐन धितोपत्र ऐन हो।
कम्पनी होइन, धितोपत्र भन्दा कम्पनी ऐन चाहिँ तपाईँको कम्पनी ऐन चाहिँ माउ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
त्यहाँ कुन कारोबारमा के के पैसा लाग्छ भनेर त्यहीँ लेखेको छ, त्यसको निर्देशिका पनि छ, त्यो मुख्य
जे होस्, यसले
होइन निर्देश।
ऐन हो।
कन्फ्युजन क्रिएट गर्यो।
यो ल्याएको चाहिँ यहाँ ठुल्ठुलो लुप होल, यहाँ अरबौँको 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 अरबौँ अरबौँ खरबौँको नाफामा बिना ट्याक्स छ।
होइन।
सरले भनेको कुरा म सहमत छु।
हो, त्यसैलाई समात्नलाई ल्याएको हो।
मैले म पनि म त्योसँग म सहमत
अब यहाँ चाहिँ यो
त्यहाँ भन्नु पर्थ्यो नि त सर क्लियरली।
छु होइन सर।
ड्याङ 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 आएर बज्ने मान्छे बजेर नबुझेर केही हुन्न,
त्यहाँ तपाईँले मैले तपाईँलाई अघि भने तपाईँ त्यो अनुच्छेद 8 को तपाईँको चाहिँ 77मा सिधा सर
लगाए हुन्छ।
होइन, यसलाई
दोस्रो दोस्रो
ए बाबा, त्यहाँ
यसरी जसरी
दोस्रो
त्यसो भए त सुन्नु न, फेरि त्यही तपाईँले नि बच्चाले चाहिँ त्यही कुरा बच्चा न
दफामा प्रष्ट लेखाएको छ क्या। तपाईँ दोस्रो दफामा तपाईँको सूचीकृत र के अरे सूचीकृत बाहेकका भनेर लेखाएको छ क्या।
बच्चाले चाहिँ एउटै कुरा समातेर भएन कि बुल सर।
त्यो सूचीकृत बाहेकका भनेर लेखाएको छ, यसमा सूचीकृत बाहेकका भनेर लेखाएको छैन। हेर्नु अब दुइटै पऱ्यो यसमा।
ए बाबा, कस्तो नबुझेर भने कि त्यहाँ तपाईँको ओटिसी सम्बन्धी माथि कारोबारको माथि छ, त्यसले धितोपत्र सम्बन्धी ट्रान्सफरको लागि त त्यसले कामै गर्दैन कि।
अनि त्यो दफै छुट्टै हो त, यो त्यो दफै छुट्टै हो, त्यो दफालाई यसले कहाँ रिलेट गर्छ भने।
त्यही त भनेको छु त, धितोपत्र कारोबारलाई चाहिँ यसले रिलेट गर्दैन त दोस्रो बजारबाट हुनेलाई।
दोस्रो वाक्य नै पहिला त्यहाँ धितोपत्र भनेर लेखाएको छ, हेर्नु त, पहिलो वाक्य हेर्नु त, पहिलो शब्दै हेर्नु न, धितोपत्र विनिमय बजारको
मैले बुझेको छु भाइ, नेपाली नै बुझेको छु, ऐन पनि बुझेको छु। तपाईँहरूले नचाहिने चाहिँ अब मान्छेहरूलाई अत्याएर सम्पत्ति
होइन होइन, पहिलो शब्दमै लेखाएको छ क्या त्यहाँ
आयुषजी, यो
चाहिँ खरानी गराउने
धितोपत्र भनेर।
लागु भइसकेको हो, यो लागु
काम गर्दै हुनुहुन्छ
ल त्यही भएर त सरकारले हटाउँदैछ त सिसा सर, सरकारले
भइसकेको हो कि हेर्नु ल, पहिला त्यो भन्नु
होइन, ह्याबोकको
हटाउँदैछ क्या
लागु भइसकेको हो।
कुरा होइन यो, होइन यो नचाहिनेमा त्यहाँ हटाउँदै हटाउँथेन सिसा सर।
यो कुरा,
यो चाहिँ अब को काइदेले चाहिँ तपाईँको
नभए किन हटाउँथ्यो?
भाइ।
लुप होलमा खेल्न खोजे हो यो, होइन।
ए आयुष भाइ, तपाईँको काङ्ग्रेस गगनको आधिकारिकता पाउन्न भनेको तपाईँको लिगल जुन कुरा थियो नि, त्यस्तै यो कुरो पनि त्यहाँभन्दा माथि पुग्दैन, हेर्नु होला।
मस्यौदा नआएको भए हामी यो छलफलै गर्दैनथ्यौँ पहिलो कुरो। मस्यौदीमा यो धितोपत्रको कुरा नआएको भए हामी छलफलै गर्दैन थियौँ पहिलो कुरो हो।
तपाईँलाई त्यहाँभन्दा धेरै केही भन्नै चाहिनँ मैले।
काङ्ग्रेस र एमालेको कुरै होइन पहिलो कुरो, त्यता डाइभर्ट न।
यसरी मैले सिसा सर मैले बुझाएको थिएँ के भने भोलि
तर होइन, विष्णु बस्यालको चेलो हो आयुषजी तपाईँ। ल भिन्डीमा आउनुहोस्, ल च्यालेन्ज हो।
होइन
चाहिँ काङ्ग्रेस एमाले हुँदैन, नीति नियमले मिल्दैन भने होइन।
मैले भनेको सरकारले ल्याउने मस्यौदा सरकारले हटाउँछ भन्ने त अब बस्यालको अलग कुरो हो नि।
सुन्नु सुन्नु सुन्नु, एक मिनट सुन्नु सुन्नु, तपाईँ जसका जे जे भारी बोकेर आउनुहोस् मतलब भएन। काङ्ग्रेस गगनले पाउँदैन हुँदैन नियममा छैन भने होइन। मैले तपाईँलाई त्यति बेला नियम पढाएँ होइन, एक
ए
मिलेर जाने पक्ष
महिनासम्म
सिसा छोड्नु न,
हुनुपर्छ
भन्नुभयो,
यो
पक्ष
आजसम्म लाज
आउट अफ ट्र्याक
मिलेर जाने पक्ष
मानेर मैले गल्ती बोलेछु
कहाँ गएको भने,
काङ्ग्रेस एमाले किन हुँदैन भन्ने पनि मैले हो, किन
भन्नुभएको छैन। यसमा
यो आउट अफ ट्र्याक भयो।
होइन?
यसमा पनि तपाईँको नलेज त्यहाँभन्दा माथि छैन।
व्यक्तिगत नजानु क्या सिसा सर, व्यक्तिगत प्रहार गर्न तपाईँभन्दा म सक्छु के त, त्यो व्यक्तिगतमा नजानुहोस्।
त्यो व्यक्तिगत प्रहार गरे होइन कि यस तपाईँलाई मैले फेरि फेरि तपाईँलाई प्रहार गरेको छैन।
मेरो पुरानो कुराहरू नल्याएर ल्याउनु नि तपाईँ मलाई प्रहार गर्नुहुन्छ भने त्यो अलग कुरो हो, तर व्यक्तिगत रूपमा नगर्नुहोस् कि। कुनै मस्यौदा आएको थियो र डिस्कसन भएको हो।
व्यक्तिगत चाहिएकै छैन आयुषजी, तपाईँ अलिकति उश्रृङ्खल भएर लागिराख्नु भएको छ।
बुँदामा गर्नु न, तपाईँ गलत हुनुहुन्छ, तपाईँ झोले हो,
मस्यौदा आएर डिस्कस
तपाईँ जस्तो सेयर
काङ्ग्रेसी हो, यो हो
भयो
होल्डको कुरा होइन कि,
ऊ हो भन्ने जरुरी छ अहिले?
होइन, मस्यौदा आएर डिस्कस भयो,
घाटा त मैले नि
त्यसमा के को
काले
बेहोरेको छु, तर मलाई
काङ्ग्रेस
कालेको मस्यौदा आयो,
रुमाइरहेको कुरा होइन कि हो।
काङ्ग्रेसको कुरा गरेको छु मैले?
तपाईँहरू भाले भन्दै हिँड्नुभयो कि त्यति हो फरक। त्यही त तपाईँलाई मैले तपाईँको सुन, अब एक मिनट सुन्ने हो कि नसुन्ने हो?
काङ्ग्रेसको कुरै गरेको छैन मैले।
नसुन्ने बोलेरै त्यो मुख मात्रै चलाउनु भयो, म बोल्दिनँ। सुन्ने भए बोल्छु। म एक मिनट निस्किन लाग्यो भनेको छु। तपाईँलाई मैले काङ्ग्रेस एमाले भने होइन, काङ्ग्रेसको प्रस्ताव आउँदाखेरि तपाईँले मिल्दैन भन्नुहुन्थ्यो। कम्पनीको ऐन के अरे संस्था सम्बन्धी ऐन यो छ, यसरी पारित हुन्छ, यसरी बहुमत आएपछि हुन्छ भन्दा तपाईँ एक महिना मान्नु भएन। त्यहाँ तपाईँको बुझाइ जुन रङ थियो नि, यहाँ पनि तपाईँको बुझाइ रङ हो। यहाँ मस्यौदा आएको कालेको तपाईँहरूले भाले भनेर डिफाइन गर्नुभएको छ। कम्पनी ऐनमा चाहिँ तपाईँको चाहिँ डाइरेक्टली उनी हक हस्तान्तरण र अरू हक हस्तान्तरणको लागि चाहिँ ल्याएको नियममा तपाईँले दोस्रो बजारबाट हामीले गर्ने खरिद बिक्रीलाई जोडेर मान्छेहरूलाई प्यानिक बनाउनु भएको छ। जो मान्छे आफूले बेचेका छन्, जो मान्छेलाई डराउनु दिनुभएको छ, भोलि बिहान के हुन्छ भन्ने कुरा हो क्या। त्यो बुझेर गर्नुहोस् भन्ने कुरा हो। फर्स्ट हुन पर्दैन कि मुख चलाइहाल्नु पर्दैन, बुझ्नुपर्छ भन्ने हो।
सरकारले फिर्ता लिन लाग्यो त हजुर, बुँदा भनिसकेको थियो।
त ए लिनै पर्दैन। सरकारले 1001 के अरे सरकारले लगाओस् 1% र त्यो नियम लागिसकेपछि तपाईँहरूमा बाजी लगाउँ एक एक लाखको, अनि तपाईँले भने राइट छ कि मैले भने राइट छ।
एक लाख त लगाउनेवाला छैन, त्यो लगाउनु पनि असान्दर्भिक कुरा हो, तर लेखीमा लेखेर आएको छ क्या, समस्या त्यहाँ हो।
यस्तो हो सिसा सर, यस्तो हो क्या, यो सिसा सर यस्तो हो क्या, यो तरबार चाहिँ सधैँ झुन्डिन्छ नि त
त्यो बुँदामा नलेखेको भए हामी
त्यो मान्छेलाई प्यानिक बनाएर त्यो के
विगतमा।
भन्दै भनेन।
बोलौँ भनेर मान्छेलाई प्यानिक बनाएर चाहिँ हुँदैन कि नबुझेको कुरा धेरै
त्यही
विगतमा यो
बोल्नु हुँदैन।
चिजलाई गुगलमा या कहीँ हालेर सोध्नुहोस् होइन, निष्पक्ष रूपमा, अनि त्यसपछि कुरा गर्नुहोस् क्या आएर।
आयकरमा तपाईँको 39% एकछिन गुगलजी, 39%
त्यो
ठोक्देऊ
39% भनेर त्यो
बस्यालको
ठोक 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 ठोक।
तपाईँको दिएका थियो त अन्तिम कर भनेर ल्याएको थिएन, तर लिन्थेन नि त त्यो, कहिले लिन्थ्यो आजसम्म? तर तरबार सधैँ झुन्डिन्थ्यो, त्यो मान्छे ह्याबोक भइरहेको थियो।
होइन,
त्यो त डकुमेन्ट ए बाबा, त्यसमा त मैले चाहिँ भनेको छु त 20 वर्षदेखि मागेको चिज हो भनेर, त्यसमा त
लियो त त्यही त अहिलेसम्म लियो त लिएको
सर,
डकुमेन्टमा लिने भनेर लेखाएको
छैन
हिजो थियो आज त छैन नि त,
थियो नि।
त, लिन त लिएको छ त।
हिजो कुरो नगर्नु न बुल सर। तपाईँ जतिको बुझ्ने मान्छेले यस्तो यो लेभलमा नजानु न बुल सर।
तपाईँहरू विरोध गर्नुहोस्, 3 महिनापछि हेरौँला तपाईँको विज्ञता र के छ भन्ने, त्यो पास
तपाईँलाई यस्तो भएर
होइन,
भएर आओस्।
त मलाई थाहा होला नि, छैन?
एकैछिन
हटाउँछ भनिरहेको छ नि
इम्प्लोइमेन्ट
ल, एकैछिन ल,
सरकारले,
मन्त्रालयको
मैले
विरोध गर्न
जवाफ
सहसचिवले होइन
मुख
दिनु त किन हुँदैन?
सिसा सरलाई
बोकेर आएर विरोध गर्न हुँदैन कि
फिर्ता
जायज माग हो।
सरहरूले।
लिन्छौँ भनेर फिर्ता लिन्छौँ भनिसकेपछि अब त्यसलाई मान्ने कि हामीले
एकैछिन ल,
फिर्ता लिनै परेन, लगाओस् न, हेरौँ न कहाँ लगाउँदो रहेछ, ल हेरौँ न कहाँ
त्यसले गलत
निशा
लाग्दो रहेछ, बल्ल
होइन, उसले
एकैछिन
तपाईँहरूले पनि थाहा
बुझेन भन्ने थाहा पायो त्यो
ल,
पाउनुहुन्थ्यो।
होइन।
तपाईँहरू जतिको मान्छेले थाहा पाउनु पर्यो नि त।
सरहरू एकैछिन ल,
जसले मस्यौदा गरेको हो त्यो मान्छेले बुझेन भनेर मान्ने त हामीले अहिले
होइन, फिर्ता किन लिनु पर्यो? सरकारले कर लाउनुपर्छ, सरकारले कर लाओस्, अनि
हुँदै त हुँदैन,
निशा सर,
तपाईँले र मैले तिर्ने कर फरक भएछ भने हेरौँला नि त।
छोड्दै
संविधानमा समानताको हक भन्ने छ नि त, छैन?
निशा सर,
डिफ्रेन्ट कुरा हो क्या सरले, तपाईँ डिफ्रेन्ट कुरा आउट अफ the box नजानु न।
डिफ्रेन्ट आउट अफ the बक्सै कुरा गरेको छैन।
हो, छोडेन
तपाईँहरूलाई एउटा पत्रिकामा
होइन, मैले भनेको
मैले एउटा अन्तिम कुरा भने त्यसपछि म डिस्कसै गर्दिनँ।
ल म फिर्ता लिइदिन्छु भन्यो भनेर अनि तपाईँलाई राइट भयो भन्ने लागिरहेछ कि
मस्यौदा आएको छैन हजुर, स्वीकारे
सर, एउटा
छोडेन
मस्यौदा आएको छैन, केही
राइट ए
अन्तिम कुरा भने बुल सरलाई,
बुँदामा केही लेखेको छैन भन्ने त्यति चलिहाल्यो,
सुन्नु न, मलाई राइट बनाउनु तपाईँलाई
बुल सर
तर केही लेखेकै छैन
रङ बनाउनु छैन क्या सर, यो डिस्कसन गरेको
मैले एउटा अन्तिम
मस्यौदै
हो।
कुरा भने है, लास्ट
आएको छैन भन्ने क्या,
यो
छोडेन
अन्तिम कुरा भने ल।
मस्यौदै आएको छैन, केही पनि आएन, यत्तिकै रोइलो गरे आउनु सक्यो त,
यो
छोडेन है, छोडेन
होइन, मैले अन्तिम कुरा भने,
स्वीकार दिनु।
छोडेन।
तपाईँ हामीले जुन अफवाह फैलाएर यो लेभलको
छोडेन छोडेन।
यो अफवाह फैलाएर अर्काको फर्स्ट हुने नाममा अफवाह फैलाएर अर्काको सम्पत्ति नाश गर्ने कुरो नगरौँ, होइन?
मार्केट म्यानुपुलेट।
मैले भनेर नाश हुनेवाला
हो,
मैले क्वेसन एकैछिन आयुष दाजु, आयुष दाजु एकैछिन ल, मैले एउटा क्वेसन सोध्नु पर्ने थियो होइन।
पनि छैन, मैले हुनेर बढ्नेवाला पनि छैन पहिलो कुरो। तर मैले भनेको पनि होइन, व्यक्तिगत प्रहार चाहिँ नगर्नु कसैलाई पनि भने मात्र हो, अरू केही पनि भनेको।
व्यक्तिगत प्रहार गरे होइन, तपाईँको बुझाइ यहाँ पनि त्यत्तिकै चाहिँ काँचो छ भने हो।
म एकैछिन ल, मैले एउटा कुरा नबुझेको थियो, त्यो कुरा म बुझेर गइहाल्छु होइन। सिसा सर, यो कम्पनी एक्टले गभर् गर्ने हो कि धितोपत्रको नियमले गभर्न गर्ने हो?
धितोपत्र ऐन, धितोपत्र सम्बन्धी निर्देशिकाले गभर्न गर्ने हो, कम्पनी ऐनले गभर्न गर्दैन।
लिस्टेड
यता के के गर्दैन।
कम्पनी एक्टले गर्दैन है सिसा सर, कम्पनी एक्टले चाहिँ गर्दैन होइन लिस्टेड कम्पनीलाई?
यहाँ अरबौँ तपाईँहरूलाई थाहा नभए अरबौँ किसिमका कारोबार हुन्छन् यहाँ, उहाँहरूलाई त्यो कारोबार के भन्ने पनि थाहा छैन। अनि मैले दुई तिनवटा कारोबार यस्तो यस्तो हुन्छ नि भन्दै थिएँ, अनि हो त्यसमा लगाउनु खोज्या छोडिदिउँ।
हजुर हजुर।
यो उहाँहरूको आफ्नो मिसन चलाइरहनुहुन्छ, जो चाहिँ सचेत हुनुहुन्छ थाहा पाउनु होला। त्यति नै भए भए आज चाहिँ -15 पाउनुहुन्थ्यो, -2मा नि पाइएन। हल्ला गर्ने सबैको चाहिँ डिमेट खाली जो रहेछ भन्ने बुझ्नु पर्यो। ल हजुर, गुड लक।
नमस्ते।
मलाई तल फ्याँक्ने महानुभावको भन्नु त प्लिज, क्लब हाउसको ओनर बनेर तल फ्याँक्ने काम नगर्नु त।
मैले चाहिँ त्यसमा फेरि म यो यसमा मैले चाहिँ यसमा सुन्नु न, 1% कर लिनै हुँदैन भन्ने कुरा चाहिँ म विमति राख्दिनँ। राज्यले कर लिनुपर्छ। जुन अहिले सिसा सरले भने जस्तो कम्पनी एक्ट अन्तर्गत सञ्चालित कम्पनीहरूको चाहिँ त्यो चाहिँ सम्पत्ति हस्तान्तरण भइरहँदाखेरि जुन हुने भोल्युमको राज्यले ट्याक्स पाएको थिएन, सरले भनेको कुरामा म सहमत भएँ। त्यो चाहिँ मैले पनि एक दुईवटा ट्रान्जेक्सन गरेको छु होइन। त्यो गरिरहँदाखेरि राज्यले पाउँदैन थियो, कम्पनीले तोकेको सामान्य न्यूनतम एउटा अमाउन्ट तिरेपछि त्यो स्वत ट्रान्सफर हुन्थ्यो, त्यो कुरा हो। तर अब यहाँनिर चाहिँ के हो भने त्यहाँ क्लज जुन देखिया छ त्यो क्लजले गर्दा चाहिँ भोलि जसरी राष्ट्र बैङ्कले दिएको र अर्थ मन्त्रालयको सहमतिमा गरिएको चिजहरू भनेको उसको स्वीकृतिमा भएको चिज त पछि लास्टमा अर्थ मन्त्रालयले आफैले यो महालेखाको रिजन देखाएर सम्पूर्ण रूपमा असुलको उपर गर्यो भनेपछि भावी दिनमा पनि यही उसलाई चाहिँ देखाएर यी सबै कम्पनीहरू त कम्पनी ऐन अन्तर्गत दर्ता भएका हुन्, त्यो कारणले कम्पनी भनेर यहाँ तोकेका कारणले यो कर तिर्नुपर्छ भनेर 1% सबैमा लाग्न सक्छ कि सक्दैन, भोलि त्यो रिजन एउटा चाहिँ भ्यालिड बन्न सक्छ कि सक्दैन, त्यो कारणले गर्दा भोलि हामीलाई चाहिँ असर गर्छ कि गर्दैन भन्ने कुरा नि मूल्याङ्कन चाहिँ गर्नु जरुरी छ। त्यसलाई डिफाइन गर्नु एक मिनट सर, हो म त्यही त क्लियर गर्नु खोजेँ, प्लिज प्लिज, म
मेरो चाहिँ मेरो आशय पनि यही हो क्या निर सर, जस्तो नियामक निकायले भोलि
एक मिनटमा सक्छु प्लिज। अनि है त मैले त्यहाँनिर के भन्न खोजेँ भने यसलाई त्यो फेरि त्यो अघि एकजना साथीले भन्नु ठ्याक्कै कर त राखेर चाहिँ अनि भोलि राखिरहने, त्यहाँ कुनै पनि बेला खुट्टो पर्न सक्छ, हात पर्न सक्छ, अनि तँलाई काट्यो त मैले त राखेँ त भने तैँले हेर्नुहोस् भन्न पाइएन। त्यो कारणले हेर्ने गरी अहिले नै देखिएर के गर्नु पर्यो, त्यसलाई क्लियर गर्नु पर्यो भने त्यो हो भने ठिक छ, के अरे कम्पनी ऐन अन्तर्गत भए तापनि यसरी भूत प्रभावी कर अहिले जसरी बैङ्कहरूलाई लगायो, जो जति बैङ्कहरूले मार खेप्नु पर्यो त्यो बैङ्कका लगानीकर्ताहरू अहिले त मारमा हुनुहुन्छ भनेपछि भोलि पनि यही अवस्था नबनोस् भन्नका लागि त्यो चाहिँ क्लियर गर्नु जरुरी छ। करै लिनु हुँदैन। अनि कम्पनी ऐन अन्तर्गत दर्ता भएका त्यो जुन ट्रान्सफरहरूमा ह्युज अमाउन्टमा छ, हो सरले भनेको कुरा सहमत छु म, तर त्यसो भइरहँदा यसलाई क्लियर गरेर अहिले नै जानुपर्छ, जो कारणले भोलि फेरि अर्को चाहिँ एउटा सर्टेन टाइममा 2-5 वर्षमा महालेखाले फेरि बेरुजु लेखिदिने अथवा कम्पनी अन्तर्गत दर्ता भएका फलाना फलानाको चाहिँ यसरी ऐनमा लेखिएको र नउठाइएको भनेर लेखिदियो भने त फेरि लिनदिन त आउँदो रहेछ, हिजो त देखिसक्यो, प्र्याक्टिस भइसक्यो। ती वातावरण नबन्नलाई चाहिँ अहिले नै क्लियर गरेर गयो भने चाहिँ हुन्छ, ठिक छ, कम्पनीमा लेख्नै नपाउने भन्ने रहन यो कुरो चाहिँ पहिला क्लियर हुनुपर्छ भन्ने मात्रै मेरो कुरा हो।
होइन, त्यसमा चाहिँ निर सर एउटा कुरा के हो भने सूचीकृत बाहेकका भनेर लेखेको भइदिए भए त्यो एकदमै राइट हुन्थ्यो।
यो कुरामा सर
अघि सरले भने जस्तै मेरो बुझाइमा है, अब म रङ पनि हुनसक्छु, त्यहाँ सूचीकृत बाहेकका भनेर लेखेकै छैन क्या, धितो पत्र बजारको भनेर प्रश्नै लेखेको छ। अनि मजाले चाहिँ डबल त्यो
जे होस् त्यहाँ खुकुरीको धार क्लियर गरेर राखेको छ, कुन बेला काट्ने हो काट्ने हो कि थ्याप्पै पार्ने त्यो कुरा त्यति हो, म कुरा त्यही कुरा हो।
हो। अब मैले अघि उदाहरण दिएँ, अघि उदाहरण दिएको राष्ट्र ब्याङ्कले ल्याएको नियम नियमनकारी त राष्ट्र ब्याङ्क हो नि त, बिएफआइएचको होइन। तर आयकरले उहाँ चाहिँ तपाईँको ठोकेर फेरि लिएर गयो।
होइन, त्यो बेला अर्थ मन्त्रालयको सहमतिमा गरेको, फेरि त्यो बिएफआईहरू सबैलाई अर्थ मन्त्रालयको सहमतिमा त्यो चिज त उल्टाइदिइरहेछ भने यसले त भोलि त्यो कुनै पनि बेला ठोक्छ ठोक्छ ठोक्छ, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्छ,
अघि चाहिँ धितोपत्र हो होइन, जस्तो यहाँ धितोपत्र चाहिँ अझ माउ ऊ भन्नुभयो, ऐन भन्नुभयो, कम्पनीको ऐन भनेको कम्पनी ऐन हो। हेर्नु सबभन्दा चाहिँ माउ धितोपत्र भन्दा
कम्पनी ऐन अन्तर्गत हो।
हो, कम्पनी ऐन नै है माउ चाहिँ, यो
हो।
सोधेको होइन,
धितोपत्र ऐन चाहिँ
अघि सिसा सरलाई मैले भने होइन,
म त सिसा सरहरू जस्तो जान्ने पनि होइन होइन, मैले सोधेको अब धितोपत्र ऐन भन्नुहुन्छ के हो मिस्टर कुल सर, बुझाइदिनुहोस् त मलाई।
धितो होइन, लिस्टेड कम्पनी र अनलिस्टेड कम्पनी भनेर त्यहाँ भनेको छैन क्या, त्यो नभने भएर त्यहाँ कन्फ्युजन भएको। लिस्टेड कम्पनी मात्रै चाहिँ अनलिस्टेड कम्पनीको लागि मात्रै हो यो असूचीकृत कम्पनी, सूचीकृत नभएका कम्पनीको लागि अथवा बाहेकको कम्पनीलाई पनि त्यो शब्द राखिदिए भए यो बवन्डर आउँदै आउँथेन। अनि त्यहाँ चाहिँ सूचीकृत बाहेकका कुनै कुनैमा तपाईँको हेर्नु नि, त्यो अनुच्छेद मैले सबै पढेँ, त्यहाँ सूचीकृत बाहेकका भनेर लेखाएको छ कुनै कुनैमा।
अनि त्यहाँ तल फेरि तल तल अर्को चिज छ, जुन तपाईँको के अरे सम्बन्धित ब्रोकर मार्फत कारोबार हुने कम्पनीहरू भनेर भनिएको छ। कारोबार त भोलि अनि ब्रोकरकोबाट कारोबार गरे भनेपछि त यी सबै ब्रोकरबाट कारोबार भएको छ, अनि त्यसमा चाहिँ लाग्दैन भन्ने कहाँ छ कि? त्यो धेरै चिजहरू यो एउटा खालको चाहिँ सुइरो बनाएर टिक्क पारेर राखेको छ, धार लगाएर त्यो धार
होइन, कम्पनी इस्टाब्लिस भएको कम्पनी ऐनले गर्दा हो, मुख्य चाहिँ माउ कम्पनी त्यही हो। त्यो भित्रको चाहिँ त्यो ट्रान्जेक्सन कसरी कारोबार गर्ने भनेर धितोपत्र ऐन छुट्टै आउँछ होइन, त्यो सहायक ऐन हो, त्यो कम्पनी ऐन अन्तर्गत
हो, त्यो एक्सटेन्सन मात्र हो क्या, त्यो एक्सटेन्सन हो, हामीलाई मात्र लागु हुने हो होइन, तर सबैलाई लागु हुने त कम्पनी ऐन नै हो नि। यो साधारण सभा यताउति जे जे भने पनि होइन।
हो। मैले भन्नु खोजेँ त्यही भएर मूल त कम्पनी ऐन हो। अघि त धितोपत्रले चाहिँ के अरे सिसा सरले धितोपत्र ऐन भन्नुभयो, तर मूल ऐन भनेको कम्पनी ऐनै हो क्या। भोलि यस्तै चाहिँ तपाईँको नियामक निकायले दुःख दिन चाह्यो भने त्यो काइदेले भाषा त्यो काइदे हो हुन चाहिँ होइन, तर त्यहाँ लेखिदिन पर्थ्यो सूचीकृत कम्पनी बाहेकका भनेर लेखिदिनु पर्थ्यो त्यहाँ शब्द। त्यो नलेखेपछि त अनि त्यो त दुइटै आयो, फेरि दुःख दिन चाह्यो भने त भोलि अस्तिको जस्तै
के त्यहाँ भन्नु के त्यहाँ अब के अब एउटा कुरा के लेख्नु पर्यो भने यसो भन्नाले भनेर त्यो डिफिनेसन लेख्नु पऱ्यो कि त्यसमा होइन। अनि चाहिँ पाइयो
थप प्रश्नीकरण लेख्नु पर्यो।
नलेखे पनि सिधै ओटिसी र ओसिआर लेखिदिएको भए भइहाल्थ्यो त।
लेखाएको छ ओटिसी तथा ब्रोकर मार्फत धितोपत्र ब्रोकर मार्फत कारोबार हुने भनेर लेखाएको छ कि त्यहाँ पढ्नु न अलिकति।
भनेपछि त हाम्रो यता टिएमएस पनि पर्यो होला त ब्रोकर भनेपछि होइन र मिस्टर बुल सर के के हो?
भगवान् गनगनेहरू म त बुझ्दिनँ हौ यस्तो कुराहरू त।
पिपी दाई, पिपी दाई नमस्कार।
राजा यस्तो भयो क्या यो कुरोकानी के भन्दाखेरि म दसैँमा बलि दिन्छु भनेर सरकारले भन्यो होइन, तर मान्छेलाई लेखिदिनु पर्यो कि बोका नै बलि दिन्छु भनेर लेख्न पर्यो, चाहियो अरे क्या मान्छेलाई। त्यहाँ कसैले भेडा देलाले, कसैले च्याङ्रा देलाले, कस्तो कुरो हो यार यो त। कुरो सरकारले बलि लिन्छु भने त बलि त लिन्छ त नि यार।
अँ
चाहियो त बलि पञ्चबलि दिने भनेपछि फलानु फलानु भन्ने हुन्छ, चाहियो नि त, क्लियर चाहियो नि त। अनि भोलि मान्छे बलि दिन्छ।
होइन होइन, बलि भनेको हेर्नुहोस् होइन, एकैछिन ल,
नलेखेपछि त सरकारले दुवैतिर लिन्छ के, नलेखेपछि त सरकारले त्यो परेवा पनि लिन्छ, माछा पनि लिन्छ, अनि कोकोनट के नरिवल पनि लिन्छ, खसी बोका सबै लिन्छ।
बलि भनेको यहाँ हाम्रो लगानीकर्ताले बलि दिने हो हेर्नुहोस् होइन, यो त्यो छोडिदिनुहोस् तपाईँ।
अब कुरो बुझ्नु पर्यो, आफूले कति बुझ्ने भन्ने कुरो हो। अब ए यार म त पागल भइसक्यो यार। एउटा विज्ञ आउँछ, एउटा महाविज्ञ आउँछ, एउटा महाफटा आउँछ। यो फटा विज्ञ महाविज्ञको जोडले सब चले कस्तो हुन्छ।
घट्दै घट्दैन त कम्पनीहरू त के हो पिपी दाई? घट्दा त घट्दैन यार, एक रुपियाँ बल्ल घट्यो यार पिपी दाई, के हो यस्तो?
त्यहाँ टेको राख नि, टेको राख, कति दिन्छ टेको, टेकोमा कति हान्छ अनि थाहा हुन्छ। किन्ने होइन, 10 किता 10 किता किने होइन कसैले दिँदै दिँदैन भन्छ नि, यस्तो कुरा गरेर हुन्छ।
माछा बाँड्ने
टेको राखेर लक्ष्मी दाईको टेको सब दौडेरले लिँदै के हो बजार फिनिस नै हो रे। ए सर तपाईँलाई फिनिस लाग्छ भने फिनिसै हो, बढ्छ भने बढ्छ नै हो। बजारको दुईटा सेन्टिमेन्ट हुन्छ हेर्नुहोस्, किन्ने मान्छे नभएपछि बजार घट्ने हो, टेको राख्ने मान्छे नभएपछि बजार घट्ने हो। तर कुन बेला त्यसले उडी उडी खान्छ त्यो बेला थाहा हुँदैन तपाईँलाई। मैले यति भने, अब तपाईँ बजार घट्छ कि बढ्छ आफै विचार गर्नुहोस्। तपाईँलाई बढ्छ भने बढ्छ लाग्नुहोस्, घट्छ भने घट्छ भनेतिर लाग्नुहोस्। अब केही भन्न बाँकी छ मैले? अब केही बाँकी छ?
होइन, मार्केट बढ्ने घट्ने आफ्नो ठाउँमा छ, तर यो जसले यो ड्राफ्ट गरे हो त्यो चाहिँ एकदम काइते यो ड्राफ्ट गरे हो कि जतिसुकै भने।
छैन नि। काइदे हो, सबै काइदे हो नि। आफै गए मात्र सबै ठिक हुन्छ कि यो संसारमा। मैले सब जे बुझेको छु म मात्र सही छ, अरूले बुझेको गलत हो भन्ने खाले मेन्टालिटी ल्याउनु दिनुहुन्छ भने तपाईँहरूको काहीँ केही भलो हुँदैन।
अब त्यहाँ प्रश्न लेखेकै छ यार, त्यो के कम्पनी सूचीकृत कम्पनी बाहेक भनेर लेखिदिए भए हुन्थ्यो होइन।
तपाईँलाई चाहिएको त किन लेख्नु पर्यो सरकारले? म यति कुरा भन्छु कि सरकारले किन लेख्नु पर्यो?
अझ सरकारले आफैले बुझ्ने हिसाबले लेख्यो भने त फेरि उसले मैले त यो बुझाएको छु भनेर भन्छ नि फेरि पछि।
तपाईँलाई चाहिएको त किन लेख्नु पर्यो? अनि हो तपाईँ सेकेन्डरी मार्केटमा टिएमएसमा अर्डर हाल्नुहुन्छ, लिनुहुन्छ भने त्यो तपाईँलाई लेख्नु पऱ्यो कि टिएमएसमा हालेको यति पर्सेन्ट कर लाग्छ भनेर। अर्कोले सेकेन्डरीमा गर्दैन ल, प्राइमरीमा गर्छ ल, उसँग चाहिँ सरकारले नलिने हो र? अनि अर्कोले कोही कम्पनी नै किन्ला, त्योसँग चाहिँ नलिने हो र पैसा कि कसो हो?
ट्यालेन्ट भन्नु पर्यो यो शब्दलाई मैले तपाईँको ल।
हो, शब्दमा खेल्नुहुन्न के, शब्दमा खेल्नुहुन्न। भरेको गिलास र आधी गिलासमा जुन मान्छेले जस्तो डेफिनेसन दिन्छ त्यस्तै एक्सेप्टेड हुन्छ। यो कुरा चाहिँ सर्वविदितै कुरा हो। तपाईँले लिने कसरी हो, लिएपछिको कुरा हुन्छ सबै कुरा। यहाँ जति सरकारले त पहिला पाइला पाइला पैसा लिन्छ, लिनु पनि पर्छ, तर धेरै र थोरै भन्ने मात्र हो। अब 1% किन लिस् भनेर घोत्ने एउटा, 1% लिनै पर्छ भन्ने एउटा, अनि सरकारले दुइटालाई त मिलाएर लान सक्दैन। लास्टमा के हो भन्दाखेरि नियम आएको छ 1% लिने भने त्यो न त ओटिसी हो, न त पिसी हो, न त एफसिसी हो, जे पनिमा लिन्छ। अब सिधै कुराकानी।
न पिसी हो न भिसी हो पनि भन्नु न।
नेदरल्यान्ड ब्राजिल मोरक्को भएको, मोरक्को नि योभन्दा पहिला पोर्चुगललाई जितेको क्वार्टर फाइनल।
यो मान्छे दुई थरीको मेन्टालिटी हुन्छ कि मान्छे एउटा बाटोमा हिँडेको मान्छे अर्को बाटो आएर मान्छे तर्सिन्छन्, किन भन्दाखेरि ऊ हिँडेको बाटो परेन त्यसमा भनेपछि मान्छे तर्सिन्छन्, ओहो म त यो बाटोमा हिँडेको, म त अब अर्को हाइवे जानुपर्ने हो कि भन्ने कुरो मान्छेले सोध्छ। तब तपाईँलाई थाहा छैन म कुन चाहिँ बाटो जानुपर्छ, कुन चाहिँ बाटोमा हिँड्नुपर्छ भन्ने थाहा नभएपछि आफू चुप लाग्ने हो नि। सरकारले त दुइटै बाटोमा हिँडेको पैसा लिएको हुन्छ तपाईँसँग। अनि सरकारले त अनि तेरो खटखट खेल्ने चाहिँ पैसा लिन्छु, अर्को यो बेच्नेलाई चाहिँ पैसा नलिने भन्नु मिल्छ? त्यही भएर सब चोर हो क्या, सब चोर हो। प्रोफिट राजाले बेला बेला भन्छ नि यो सब चोर हो भन्छ। एकदम ठिक छ, एकदम ठिक छ, एकदम ठिक छ, सब चोर हो यहाँ।
सबका सब चोर हो।
हो यस। टिकटकमा आएर भटभटाउने नि चोरै हो, फेसबुकमा लेख्ने नि चोरै हो।
बजारले हाम्रो निर घिमिरे दाजुलाई पनि माथि तान्यो हेर्नुहोस् होइन। अब म एउटा कुरा के कन्फिडेन्स छु होइन, एउटा के साइकोलोजी मेरो दिमागमा खेलिरहेछ भन्दाखेरि अपरेटरले अझै दुई चार दिन यस्तो प्यानिक फल गराउँछ हेर्नुहोस् बजारलाई होइन। तपाईँहरूले त्यो सोच्दै नसोचेको फल हुन्छ क्या बजारमा अझै दुई चार दिन।
तिम्रो 15 क्यान्डिडेट फेरि भ्यालिड हुने जस्तो छ मलाई त्यो त मैले।
अब भनेको तपाईँहरूले यो 20 15 8 10 पोइन्ट होइन, अब तपाईँहरूले 40 50 70 पोइन्टको तिन चारवटा क्यान्डल देख्नुहुन्छ बजारमा, हेर्दै गर्नुहोस्। धन्यवाद।
आमामामा, प्रोफिट सरले यस्तो भनेपछि चाहिँ डराउनै पर्छ है हामीले।
8:30मा खेलाउँदा 8:30 अब एकछिन कपी त मिलाउला छु।
ए प्रोफिट गुरु, त्यो अपरेटरहरू जतिलाई जनता धेरै डराइसके, अब नघटाऊ बढाइदिया भनिदिनु पर्यो क्या, हामीलाई धेरै आत्तिसक्यो।
होइन,
होइन, त्यो हुँदैन अहिले।
घटाइ पुगेकै छैन हेर्नुहोस्, घटाइ
त्यो रोड म्याप,
गरेको मतलब भएन, के
पुगेकै छैन।
त्यो म्यापिङ बनिसकेको छ हेर्नुहोस् होइन, त्यो म्यापिङ बनिसकेको छ, म्यापिङ बनिसकेको छ।
गरेको मतलब भएन।
म्यापिङमा तपाईँको 15वटा रेड क्यान्डलको कुरा आइसकेको छ, 7वटा क्लियर कट देखिसक्यो। अब 8वटा ट्रेडिङ डेजमा 8वटा रेड क्यान्डल बन्छ र 8वटा रेड क्यान्डलमा तपाईँहरूले थोरैमा पनि 250 पोइन्टको फल देख्नुहुन्छ। धन्यवाद। Breaking news, Vinod Chaudhary पक्राउ।
यो केस भनेको कस्तो हो भने नि हाम्रो
प्रॉफिट सर मिनिमम पनि भोलि त 70 अङ्क।
यो केस भनेको लामिछानेको जस्तो केस भयो कि यो हाम्रो नेप्से त लामिछाने हुन्छ नि हाम्रो बलर, फास्ट बलर हो कि स्विङ बलर हो कि के स्पिनर, लामिछाने जस्तो भयो कि यो केस त। त्यही भएर यो कन्ट्राडिक्सनै कन्ट्राडिक्सन हुन्छ हेर्नुहोस्। हरेक बेन्चको डिसिजन फरक हुन्छ, त्यही भएर हरेक बेन्चको डिसिजन फरक हुन्छ। तपाईँहरू आफै बुझ्नुहोस्, आफ्नो बेन्चको डिसिजन आफै लिनुहोस्, मैले केही भनिनँ यसमा। त्यही भएर सरहरू अरू जो जो फेल भए पनि पास भए पनि तर प्रोफिट राजा चाहिँ फेरि पासै हुन्छ जस्तो लाग्छ मलाई है। यो बजारले फेरि प्रोफिट राजालाई सही साबित गराउँछ, मलाई त्यस्तै लागिरहेछ अहिले पनि।
आचार्य तपाईँ यार, मलाई नहसाउनु न यार।
अघिसम्म माहौल पोजिटिभ भएको थियो, एकाएक अब फेरि।
हेर्नुहोस् यो घन्टी, कोही ढोका बाहिरको घन्टी बजाउँछन्, कोही मन्दिरको घन्टी बजाउँछ, कोही
दाइ सुन्नुहोस्, भोलिको चाहिँ हाम्रो अपरेटरलाई च्यालेन्ज मिनिमम -70 गराउन सक्यो भने अपरेटर मानिन्छ, नत्र हामी अपरेटर मान्दैनौँ। हेर्नुहोस् त्यस्तो लुते अपरेटर।
लुतेको प्रोफिटलाई भनेको त्यस्तो लुते अपरेटर होइन है प्रफिट चाहिँ फेरि राजा।
ले भोलि सुन्नुहोस् न पिपी दाई, अपरेटरहरूले भोलि -70 बनाउन सक्यो भने अपरेटर मानिन्छ, नत्र तिनीहरू लुटे अपरेटर हो। हेर्नुहोस्।
मलाई पनि त्यस्तो।
म चाहिँ फेरि भोलि रातो क्यान्डल मात्रै बनाएर देखाउनु अनि होर्छ भन्छु ल भोलिको दिन चाहिँ।
रातो क्यान्डल मात्र बनाउनु देखाउनु भने चाहिँ म रातो क्यान्डल हेर्नु त एकचोटि कस्तो रहेछ रातो क्यान्डल।
भोलि भोलिको क्यान्डल रातो मात्रै बनाउनु र यो चाहिँ च्यालेन्ज भयो मेरो ल।
म एउटा कुरामा खुसी छु। एउटा सानो कुरा सुन्नुहोस् न।
कस्तोमा, डेलीमा कि आवरमा कि केमा रातो क्यान्डल, मिनटमा कि सेकेन्डमा कि?
अलि डेमै भनौँ न।
म एउटा सानो कुरा भन्छु तपाईँहरूलाई। म एउटा कुरामा खुसी छु लक्ष्मी भाइ, लक्ष्मी भाइ, म एउटा कुरामा खुसी छु र एउटा कुरामा दुखी छु।
भन भाइ।
खुसीको कुरा के हो भन्नुहुन्छ भने बजारले फेरि पनि 15वटा रेड क्यान्डल बनाउन अघि सरिसकेको छ र बनाउने कुरामा म विश्वस्त छु। खुसीको कुरा। अब दुखीको कुरा के हो भन्नुहुन्छ भने मेरो पास्ट रेकर्ड जुन 14वटा रेड क्यान्डलको रेकर्ड थियो, त्यो रेकर्ड म आफैले ब्रेक गर्दैछु कि फेरि हेर्नुहोस्।
ए भोलि तिम्रो रेकर्ड तोडिन्छ प्रवीण भाइ।
त्यो कुरामा चाहिँ म दुखी छु।
सलाम छ है। यो खालको कन्फिडेन्स लेभल चाहिँ हुनुपर्छ मार्केटमा आएपछि। हेर्नुहोस्, तपाईँले जब कन्फिडेन्स लेभल हुँदैन नि तपाईँहरूसँग, तपाईँहरूले घाटा खाने नै हो। तपाईँले घाटा खाने नै हो मार्केटमा। जब मान्छे कन्फिडेन्स हुँदैन नि, तब घाटा खाने नै हो। किनभने नेगेटिभ पोइन्ट कन्फिडेन्स लेभल।
प्रफिट भाइले त्यो एउटा ह्यामर क्यान्डलको दिन 15वटा चाहिँ हरियो क्यान्डल हुन्छ भनेको थियो। भोलिपल्ट रातो भएकोले 15वटा रातो भनेर भनेको कसैले सुनेको रहेछ त्यो चाहिँ फेरि। अब मार्केट फर्यो, अब त हरियोको हरियो 15वटा भनेको थियो।
तपाईँहरूले जसरी बुझ्न पनि सक्नुहुन्छ।
अब ठिक।
तर जुन दिन मार्केट हरियो क्यान्डल बनाउँछ, तपाईँहरूले मार्केट सिधै 2800मा चाहिँ देख्नुहुन्छ। मैले यति कुरा चाहिँ भने।
अब त्यो 15वटा रातो क्यान्डल पनि भोलि नै प्रफिट भाइ फेल खाने हो।
तिलक दाजुको फेरि पोस्ट आइसकेछ। उहाँले लेख्नु भएको छ, देख्नुभयो त, हाम्रो आवाज सुनेर सरकारले प्रस्तावित हस्तान्तरण शुल्क हटाउने भयो नि भनेर।
अनि त्यो भने हटाउने त भनेकै छ त। अब सचिवलाई कोटै गरेको छ नाम यार, अब त्यसलाई विश्वास मान्नु पर्यो नि। अनलाइन त्यसैको त्यो हावामा लेख्दैन नि त। त्यो कहाँ नाम कोड नगरेको भए हुन्थ्यो, अब नामै कोड गरेको छ।
बिचराले अब फेरि यो गर्मीमा जुस खान नपाउने भयो, अब सबै लगाएर खुवाउँथे।
होइन, अब त्यो चाहिँ नभएको भइदियो त्यो हटाउन नपर्ने किन म हटाउँछु भन्थ्यो त यार। त्यो त्यो दोहोरो चाहिँ कन्फ्लिक्ट चाहिँ ल्याउनै हुन्न कि यस्तो कुराहरू। यो चाहिँ क्लियर हुनुपर्छ। यो विगतमा चाहिँ नि हामीले भोगिसकेका हो नि त। अझै हो भने राष्ट्र ब्याङ्कले चाहिँ नियमनकारी निकायले गर्नु हुँदैन भन्यो। उता ट्याक्स ऐन चाहिँ तपाईँको आयकर ऐनले चाहिँ तपाईँको चाहिँ तिराएको होइन, त्यत्रो वर्षसम्म नतिरेर नतिर्न त नतिरेको हो नि, तर लास्टमा तिरायो। तर त्यो कानुनमा अस्पष्टता भयो भने, लुपहोल भयो भने नियामकले जहिले पनि पेल्न सक्छ कि। त्यो भूत प्रभावी कानुन नत्र त कहिले लगाएको थियो ठोक्यो त लिएर। राष्ट्र ब्याङ्कले त्यत्रो चाहिँ तपाईँको राष्ट्र ब्याङ्क तपाईँको राष्ट्र ब्याङ्कको चाहिँ ऐनमै चाहिँ तपाईँको लेखाएको थियो त छुट दिने भनेर, तर उता आयकर ऐनमा चाहिँ थिएन। मैले बुझेअनुसार धितोपत्र चाहिँ ऐनभन्दा त कम्पनी ऐन चाहिँ तपाईँको चाहिँ ऊ हो, प्यारेन्ट हो चाहिँ ऊ हो, ऐन हो।
तपाईँले बुझेकोमा हुँदैन, तपाईँले सोचेकोमा केही हुँदैन सरहरू, होइन?
पावरवाला मान्छेले जब सोध्छ नि गर्छ। भागेर बोकेको कुराहरूले सोचेर केही पनि हुँदैन। तपाईँले यस्तो सोध्नुभयो, मैले यस्तो सोचेको थिएँ भनेर हुँदैन। लिने भनेपछि लिने ठुलो मान्छेले, सानो मान्छेले नदिने भनेपछि यसो दुई चारवटा ढुङ्गा कुँडा हान्छन्, कराउँछन्, चिल्लाउँछन्, तर ठुलो मान्छेले लले के कराएर छ पैसा तिर भन्यो भने फिनिस। अनि पुराना मासु भात खान्थे, नगद घुस खान लिन्थे, एक तोला सुन एक कट्ठा जग्गाको हिसाब खोजिन्थ्यो, आ भन्थे, गाली सुन्दा थुक्क झर्थ्यो। भेडा पालन गर्थे, भेडाहरू त हल्ला मात्र गर्थे। नयाँ मटन राइस खान्छन् रे ल, क्युआरबाट डिजिटल क्यास लिन्छन्। अर्को भ्रष्टाचार अरबमा हुन्छ अरे ल। दाइ भन्छन् गाली गाली सुन्दा आची झर्ने। कुकुर पालन गर्छन्, कुकुरहरू त ठाडै झम्टिन आउँछन् रे। ए भगवान्, कस्तो कुरा लेख्छु नानीहरू। तपाईँहरूलाई के भन्नु। ट्राफिकले हटायो गृहमन्त्री र गृह सचिवको गाडीको कालो सिसा अरे ल। हेर्नुहोस्, ट्राफिक प्रहरीले गृहमन्त्री सुदन गुरुङलाई आचार्यले। आचार्यजी के लेख्छन्? सरकारले कुनै कम्पनी बनाएर एक खर्बको सेयर किनाउने छ भने पनि असार 32 गते बिहिबारसम्म बढ्दैन, 15 दिन त बाँकी रह्यो, 5% 7% 5% मात्रै तिर्दा पुग्यो। साउन 1 गतेबाट किन बेच्नु, सिजिटी 10% तिर्न। आज आचार्यजी नि यो दोहोरो कुरा गर्छन्। यो आचार्यजी पनि कहिले यता भन्छन्, कहिले उता भन्छन्।
ओ पिपी 98 खै त।
ठिक। पानी चम्किदियो होला नि अहिले, गरिबमा पानी चम्किदियो होला नि। यो के हो ल? मेसी, एम्बाप्पे, होल्यान्ड, रोनाल्डो रे ल। यो।
एउटा त फुटबल खेल्न त्यस्तो गर्न पाइयो, एउटा त साँडे जस्तै रहेछ, सिधै जाँदो रहेछ बाटामा, वरिपरि मान्छे जम्मै ढल्दा रहेछन् त्यत्तिकै।
ए ल
त्यसले त यसो धक्का लगाएपछि सबै लड्दो रहेछन्, गएर गोल हानिहाल्दो रहेछ हल्लुडै।
आज धान दिवस हो, चिउरा हान्नुपर्ने, दही चिउरा को फेरि यो।
दाइ नाम के अरे हलै?
यो फालौँ फालौँ।
खतरा छ, हाइट पनि उस्तै, बलियो पनि त्यस्तै।
त्यो कहाँ स्पेन कि नर्वेको होइन त? नर्वेको नर्वेको।
अँ, नर्वेको।
मान्छे
खै रे।
त्यो त
चाहिँ नर्वेको नाम चाहिँ हल्यान्ड रहेछ फेरि।
मामफुली यो के अरे मेरो लगानी पनि रमितै रहेछ यार। सोनी वाग्लेले सेयर बजार बढाइदिनु पर्यो रे। यो के हो यो सोच? कस्तो सोच हो यो सेयर बजारको कारोबारीको? सोनी वाग्लेले सेयर बजार बढाइदिनु पर्यो। यो अर्को चस्मिस फेरि धेरै ठुलो हुँदै गएको छ।
नर्वे के भयो, 32मा गयो। नर्वे गयो गएन 32मा।
गएको छ क्यारे।
तर योभन्दा अगाडि त नर्वे खासै वर्ल्ड कपमा आउँदैन थियो कि क्या, के आउँथ्यो?
छैन।
आजको म्याच त हेर्ने होला न दाइ, ब्राजिल र जापानको।
म 16मा नआई 16-8 नभई हेर्दिनँ।
दाजु, त्यो त एसियाको एउटा बिउ रहेछ।
को
अब त्यो इरान र तपाईँको चाहिँ नि साउथ कोरियालाई चाहिँ ती अरूले मिलेमतो गरेर बराबरी खेलेर दुइटैलाई चाहिँ नि आउट गराए।
अब एसियाले अलिअलि ल्याउने भनेको क्रिकेटमा हो, फुटबलमा जिन्दगीमा गर्दैन क्या। हाम्रो छोराको पालामा आयो भने मात्रै, नत्र एसियाले फुटबल छैन।
तिनीहरूले मिलेमतो नगरेको थियो भने पनि आउँदैन थियो क्या।
यो अर्को फेरि तिलहरी बुढाले के चम्केका हुन् भरे 10:45 बजे हुने जापान भर्सेस ब्राजिलको गोल सहित अनुमान गर्नुहोस्। रु 200को रिचार्ज एकजनाले गोल प्रथामा पाउनुहोस्। एडिट नगर्नुहोस्। ल एसएस गरेको हुन्छ 90 मिनेट ओन्ली वर्ल्ड कप।
थोक्का तिलहरी तिलहरीबाट 200 रुपियाँ झरेछन् ती पनि।
ल।
यस्तो दिन पनि आयो।
बुढा फिनिसै हुने भयो यिनले।
त्यो
तिलहरीबाट 200 रुपियाँ झरेछन् यार अब।
आचार्य गुरु, त्यो 200 रुपियाँ पनि उनले त दिन त आइपिओ बेचेर ल्याएको पैसाले दिएका होलान् हौ अहिले त।
हेत्तेरी। हजुर। खोइ।
त्यो 200 रुपियाँ पनि पाँच छजनाले मिलायो भने त्यो सबैलाई बाँड्न बिर्सेन। त्यो 200 रुपियाँबाट मात्र दुई सय दुई सय दिने होइन कि त्यो 200 बाँडेर पचास पचास पऱ्यो भने अथवा बिस बिस पऱ्यो भनेर सकिसकेको छ नि त। सकियो।
अनि फुटबल एसियाले ल्याउँदै ल्याउँदैन भन्नु ज्यान पनि मिलेको, हाइट पनि भएको। अब निशानलाई लगेर आइटीतिर पढाएपछि कहाँ हुन्छ? अब खेलकुदतिर चाहिँ यसो केही पढाउनु भयो भए पो हुन्थ्यो।
होइन, यसपालि जापानको खेल राम्रो छ। ब्राजिल 51 पर्सेन्ट, तपाईँको जापान चाहिँ तपाईँको 49% त्यस्तो कम्पिटिसन हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
नेपालले भने। हजुर। ए निशान, निशान, राम्रोसँग खेल है त्यहाँ। निशान, ओइ, राम्रोसँग खेल भनेर दाइले यसो निर्देशन दिँदाखेरि के थाहा, फुटबल फ्याट्टै खेलिहाल्थ्यो कि। लगेरबाट पैसा कहाँ चाहिँ कमाइ हुन्छ, राम्रो क्षेत्र कुन हो भनेर छानी छानी लगेर त्यहाँ हाल्नुभयो। अनि एसियाली चाहिँ फुटबल जित्दै जित्दैन भनेर चाहिँ यतातिर कुरो गरेर भयो। ल आउनु जयकाम छिग्री। नभन्नु तपाईँहरू दुईजना कहाँबाट सर्नु।
चाहिँ कस्तो हुन्छ, कम्प्युटर कम्पिटिसन चाहिँ कस्तो हुन्छ थाहा भएन। बेट चाहिँ ब्राजिलले जित्यो भने 70 पैसा, जापानले जित्यो भने 5 रुपियाँ रहेछ। अब कस्तो गेम हो, आफै हिसाब गर्नु।
जापानबाट चाहिँ $10 लागि।
यो घुमन्त दाइलाई फाइन लागिसक्यो, फाइन तिर्नु तपाईँलाई।
किन भाइ?
तपाईँ उपस्थिति या तपाईँ 8 घन्टा ड्युटीमा तपाईँ ड्युटी भयो, 8 घन्टा नपुग्ने भयो आज।
हुन्छ, त्यसरी म 12 बजीसम्म थामिदिइहाल्छु नि।
तपाईँ हाजिरी ढिला भयो, हाजिरी ढिला भयो, एक घन्टा ढिला भयो हाजिरी।
होइन, मैले अघि गरेर गएको हो दाइ, अघि गयो अरे। त्यो वाक्कै लाग्यो त्यो खालि।
अत्या।
जतिखेर पनि दाइ त्यही 1% 1% भनेर हैरान बनायो हिँडेको मात्र।
मेन बेलामा हुनु भएन क्या, मेन बेलामा हुनु भएन अघि हानाहान पर्दाखेरि।
के अरे ए घुमन्त दाई, कामरेड त फेरि मिल्ने भन्छ नि त, के हो कामरेड?
मिलन मलाई बालै भएन। मिले मिलन अब एउटा भोट हालिन्थ्यो, त्यो पनि छोडिन्छ, त्यति त हो नि।
एक दुई तिन चार पाँच, पाँचजना कामरेड त पुरै एकै ठाउँमा आयो त फेरि। के अब यिनीहरूले धार्नी पुऱ्याउनी हुन्छ धार्नी भ्याकुताको।
अब यिनीहरू पाँचजना मिल्यो भने एउटा रुखको भोट बढ्यो। म घन्टीलाई त हाल्दिनँ होइन।
घन्टा थाहा।